स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। जगत गुरु स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामी ज्यूलाई सम्झौँ भित्री मनले। 117 वर्षसम्म खाली पाउ हिँडेर, 117 वर्षसम्म खाली पाउ हिँडेर, नेपालदेखि भुटानसम्म, नेपालदेखि भुटानसम्म उद्धार गर्न भनेर जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज भगवानलाई सम्झौँ भित्री मनले।
जय श्रीमन्नारायण। अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। यतिपतिपदभृङ्गं कौशिकाभीशचन्द्रं शठरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। श्रीनारायणपुत्ररत्नममलं पद्माक्षपादाश्रितं सम्पूज्य त्रिकुलोत्तमेषु जनितं श्रीवादिसिंहानुगं श्रीमत्कोविदश्रीपराङ्कुशयते सम्प्राप्तशिक्षादिकं सिक्तं केशवदेशिकान् गुरुपदे श्रीकेशवार्यं भजे। ध्यानमूलं गुरोर्मूर्ति, पूजामूलं गुरोपदं, मन्त्रमूलं गुरोर्वाक्यं, मोक्षमूलं गुरोकृपा। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अस्मद्गुरुभ्यो नमः। अखिल हे प्रकिनिक कल्याणैकताना श्वेतर समस्त वस्तु विलक्षण अनन्त ज्ञानानन्दैक परात्पर भगवान श्री वेङ्कटेशका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै, भगवान यज्ञवराहका श्री चरणमा नमन गर्दै, समस्त पूर्वाचार्य, आलवार रत्न, परमाचार्य, स्वाचार्यका श्री चरणारविन्दमा साष्टाङ्ग प्रणिपात गर्दै यस सत्रमा, यस कक्षामा, यस युट्युब च्यानलमा जो हाम्रो चल्दै आइरहेको एकादश स्कन्ध श्रीमद्भागवतमा उपस्थित हुनुभएका सम्पूर्ण आचार्य चरण, महाभागवत चरणलाई साष्टाङ्ग प्रणिपात गर्दै सबैमा जय श्रीमन्नारायण र यस सत्रमा स्वागत गर्दछु सबैलाई। आउनुहोस्, हाम्रो जो सत्सङ्ग हो हामी सुन्दै आइरहेका छौँ, अब यसमा अगाडि बढौँ। जो 23वां अध्याय हामी श्रवण गर्दैछौँ, जहाँ भिक्षुगीत जो अवन्ती नगरीका एक ब्राह्मण भिक्षु जुन वार्ता वृत्ति वैश्यवृत्ति अपनाएर जीविकोपार्जन गर्दथे र उनको जीविका जो गृहस्थ आश्रममै थिए, गृहस्थ आश्रममा हुँदा जो पञ्चमहायज्ञ, जो एउटा गृहस्थीले कमाएको धनमा 5 जनाको हक हुन्छ।
त्यो पाँचजनाको हकलाई सिद्ध गरेर त्यो पुरा गर्नका लागि शास्त्रमा पञ्चमहायज्ञ बताएको छ। उहाँले त्यो पञ्चमहायज्ञमा कुनै यज्ञ पनि सम्पादन गर्दैनथे, जसको फलस्वरूप ती पाँचै प्रकारका देवता क्रुद्ध भए र पाँचै प्रकारले पाँच तरिकाबाट उनको सम्पत्ति नष्ट भयो। प्रकृति वशात प्रकृतिले नै उसको त्यो कार्यलाई स्वीकार्नु भएन र पाँचै प्रकारले उसको धन नष्ट भयो। र धन नष्ट भइसकेपछि त्यो भिक्षु बडा पश्चाताप गरेर दुखी भएर जो आँसु पिएर, जो हिजो हाम्रो प्रसङ्ग थियो, बाष्पकण्ठस्य निर्वेद खिद्यतो बाष्पकण्ठस्य निर्वेद सुमहानभूत, ठुलो कष्ट भयो। निर्वेद पनि महान निर्वेद उत्पन्न भयो अन्तिममा, तर धेरै धेरै आँसु पिएर त्यस्तो प्रकारको उनले पश्चाताप यहाँ गरिरहेका छन्। सचाहेदमह कष्टम वृथात्मा मेनुतापित, मैले धेरै ठुलो कष्ट गरेर यो शरीरलाई, यो आत्मालाई धेरै कष्ट दिएछु। ता अनुतापित, धेरै तप्ताएछु। यिनले भन्नुको तात्पर्य न आफूले मिठो खान्थे, न राम्रो लाउँथे, न परिवारलाई छोराछोरीको पालन पोषण पनि गर्दैनथे। जो कमाएको जो सम्पत्ति हो, जो धन हो, त्यो धनले परिवारलाई पनि त हेर्नुपर्छ, आफ्ना छोराछोरी, आफ्नो जो आवश्यक आधारभूत आवश्यकताहरू हुन् त्यसलाई पनि पुरा गर्नुपर्ने हुन्छ। त यिनले त्यो पनि गर्दैनथे, न धर्मका लागि न धर्म गरे सम्पत्तिले, न आफ्ना कामनाहरू पुरा गरे। अहिले त्यो सबै नष्ट भएपछि बडा पश्चाताप गरिरहेका छन्, यी रोइरहेका छन् यी भिक्षु। यसरी रुने र समाजमा हामी कति छौँ कति छौँ रोएर बस्ने, धनको अभावमा अथवा धन भएर राम्रो काम गर्न नसकेर केही गर्न सकिन, त्यतिखेर आफ्नो हातमा हुँदा अब अहिले वृद्ध अवस्था केही गर्न नसकेर पश्चातापमा डुब्ने मान्छेहरू पक्कै पनि हुनुहुन्छ। त धेरै व्यक्तिको जीवनसँग यी कुराहरू मेल खान सक्छन्। त यहाँ धनको स्वभाव यहाँ 15 श्लोकदेखि बताउँदै हुनुहुन्छ। वास्तवमा जो यो अर्थ हो, धनको स्वभाव भनेको स्थिर होइन, यो धन भनेको निरन्तर चलिरहन्छ, दौडिरहन्छ, यो बगिरहने यो चिज हो। अर्थ्यते इति, जसलाई मानिस चाहन्छन् त्यही हो अर्थ। अर्थ्यते इति अर्थ, जसलाई व्यक्तिहरू चाहन्छन्, दौडिन्छन्, जसरी भए पनि आफ्नो बनाउन चाहन्छन् त्यही हो अर्थ, प्राप्त गर्न चाहने चिज। अथवा प्रार्थ्यते, जुन कुरालाई पाउनका लागि प्रार्थना गर्दछन्, यो मलाई मिलोस्, यो मलाई मिलोस्, यस्तो होस् यस्तो होस् भनेर प्रार्थना गर्छन्, त्यो पनि अर्थ हो। अर्थ्यते प्रार्थ्यते इति अर्थ। अथवा यो रि धातुबाट गति अर्थमा, गति अर्थ रि धातुबाट इयर्ति इति अर्थ भन्ने अर्थ हुन्छ, जो सधैँ बगिरहन्छ, जो चलायमान छ, गतिमान छ, जो स्थिर छैन, जो चलायमान छ, त्यही हो अर्थ। त धनलाई एकै ठाउँमा राख्नु हुँदैन, धनलाई लुकाएर राख्नु हुँदैन। यसलाई एक ठाउँमा जमाएर लुकाएर राख्दा त्यो धनको जो स्वरूप हो त्यो स्वरूप नष्ट हुन्छ। धनको स्वरूप के हो भन्दा त्यो गतिशील छ, त्यो घुमिरहनु पर्दछ। त्यसलाई व्यापारमा, बजारमा त्यसलाई चलायमान गराइयो भने त्यो बढ्दै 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 जान्छ, त्यसको स्वरूपमा वृद्धि हुन्छ। तर एकै ठाउँमा राख्यौँ भने त्यो नष्ट हुन्छ। र यहाँ यही कुरा बताउँदै हुनुहुन्छ। प्रयाणार्थ कदर्याणां न सुखाय कदाचन यह चात्मोपतापाय मृतस्य नरकाय च। यहाँ उद्धवलाई भगवानले भन्दै हुनुहुन्छ, यो कन्जुस व्यक्तिले धनलाई, लोभी व्यक्तिले प्रयाणार्थ कदर्याणाम, यो कन्जुसले धन सम्पत्तिलाई न त धर्ममा खर्च गर्छ, न त स्वयं नै उपभोग गर्छ, न सुखाय कदाचन, आफ्नो सुखका लागि पनि धन खर्च गर्दैन कदरियले, जो कन्जुस छ, र धर्ममा पनि खर्च गर्दैन। यह चात्मोपतापाय, अब यहाँ यो लोकमा शरीरलाई खुब तताउँदछ, खुब दुःख कष्ट दिन्छ। धनको लालचले धन कमाउने, धन जम्मा गर्ने लालचमा फसेर आसक्तिपूर्वक जम्मा गर्छ गर्छ गर्छ, तर जीवनमा कहिल्यै पनि सुख चाहिँ पाउँदैन र पतन गराउँछ आफ्नो आत्मपतापाय, आत्मालाई नष्ट गर्दछ। जीवित हुँदा कति दुःख पाउँछ पाउँछ, कष्टै कष्ट पाउँछ र मरेपछि पनि मृतस्य नरकाय च, मृत्युपछि पनि त्यही कष्ट नरकलाई नै निरन्तरता दिन्छ। जो जिउँदो अवस्थामा पाएको दुःखलाई नै मृत्युमा पनि त्यही अनुभव गर्दै ऊ अगाडि बढ्दछ। बाँच्दा पनि कष्ट, मृत्युमा पनि नरक प्राप्त गर्छ यस्ता कन्जुसहरूले भन्दै हुनुहुन्छ। कन्जुसको गति यहाँ बताउँदै हुनुहुन्छ। यसो यशस्विनां शुद्धं श्लाघ्यं ये गुणिनां गुणा लोभ स्वल्पोऽपि तान् हन्ति पितृ रूपमेव स्थितः। चित्ररूपमेव स्थितः। यशस्विनां शुद्धं यशः भनेर बताउँदै हुनुहुन्छ। यशस्वी भनेको जो कीर्तिमान मानिसहरूको जो कीर्ति हुन्छ, जो यश हुन्छ, उनीहरूले पाएको त्यो पवित्र यश। गुणिनाम श्लाघ्य गुणाः, जो गुणी व्यक्तिहरूमा जो प्रशंसनीय प्रशस्त धेरै, श्लाघ्य भनेको प्रशंसनीय गुणहरू भएका जो व्यक्तिहरू छन्, त्यस्ता शुद्ध यश भएका कीर्तिमान व्यक्ति, पवित्र यश भएका गुणवान व्यक्तिहरूमा पनि यदि स्वल्प अपि लोभ, थोरै लोभ देखियो भने पनि, उनीहरूको जीवनमा लोभ देखियो भने, अलिकति थोरै लोभ लालच छ भने तान हन्ते, ती सबै जो शुद्ध यश हो, जो श्लाघ्य गुणहरू हुन्, पवित्र गुणहरू, पवित्र यशहरू, ती सबै अलिकतिको लोभले यो सबै नष्ट हुन्छ। जतिसुकै आदरणीय किन नहोस्, जतिसुकै सद्गुणले युक्त किन नहोस्, तर कन्जुस छ भने के गर्नु यस्तोबाट, यस्तो कन्जुस छ यो भनेर भनिहाल्छ। त्यही कन्जुसाइ मात्र देखिन्छ, अन्य गुणहरू देखिँदैन। त्यही भएर यहाँ भन्दै हुनुहुन्छ लोभ यस्तो चिज हो, यो कदरियता, यो लोभ लालच यस्तो खतरनाक चिज हो, यसले जीवनका सबै गुणहरूलाई एकै समयमा नष्ट गरिदिन्छ। 99 वटा गुण छ, एउटा लोभ छ भने त्यो 99 वटा गुण देखिँदैन, त्यो व्यक्तिको लोभ नै सर्वोपरि हुन्छ र त्यो लोभले सबै नष्ट गरिदिन्छ। इप्सितम रूपम सूत्र इवः, जसरी सुन्दर मान्छे छ, अति सुन्दर, अब एउटा केही कुष्ठ, एउटा क्षेत्र दाग लाग्यो भने मान्छेको दृष्टि त्यही दागमा जान्छ, अरूतिर त जाँदैन। यो मनोविज्ञानले पनि भन्छ नि, एउटा सेतो पर्खालमा अथवा एउटा पर्खालमा एउटा भित्तामा सेतो कलर गरेर त्यहाँ एउटा कालो बिन्दु लगाइदिने हो भने मान्छेलाई त्यो पर्खालमा के छ हेर त भनेर, त्यो पर्खालमा के देखिस् तैँले भनेर भन्ने भने त्यो पुरै त्यो पर्खालभरिको सेतो पर्खाल देख्दैन अरे, त्यसले त्यही कालो दाग देख्छ, त्यहाँ भएको सानो सानो अलिकति भएको त्यो दाग, ओहो त्यस्तो राम्रो पर्खाल रहेछ तर त्यहाँ एउटा दाग रहेछ, त्यसले नराम्रो गर भनेर व्यक्तिले त्यही दागमा व्यक्तिको दृष्टि जान्छ अरे। यो चाहिँ मनोविज्ञानले प्रमाणित गरेको। शास्त्रले आफ्नो शरीरमा भएको बेलको दाना जत्रो दोष नदेख्ने र अन्यको शरीरमा भएको सरसप भनेको तोरीको दाना जस्तो दोषलाई देख्ने भनेर यिनी कुरालाई बताएको। अहिलेको जुन मनोविज्ञानले पनि भन्छ, यी नीतिकारहरूले आफ्नो दोषलाई चाहिँ देख्दै नदेख्ने, अरूको दोष मात्र देख्ने भनेर बताएका छन्। र जसरी एउटा दागले सबै सुन्दरतालाई नष्ट गर्छ, त्यस्तै यी सद्गुणहरूमा एउटा लोभ आयो भने त्यो सबै सद्गुणहरू नष्ट हुन्छन्। एउटा लोभले सबै इज्जत समाप्त पार्दछ भनेर यहाँ बताउँदै हुनुहुन्छ। लोभ यति खतरनाक हो, त्यही भएर लोभ गर्नु हुँदैन भनेर उद्धवजीलाई अथवा उद्धवजीका माध्यमले हामी सबैलाई भगवानले शिक्षा दिँदै हुनुहुन्छ। अर्थस्य साधने सिद्ध उत्कर्षे रक्षणे वे नाशोपभोग आयास त्रासचिन्ता भ्रमो नृणाम। यहाँ 17वां श्लोकमा धन आर्जन गर्दा, धन कमाउँदा अथवा धनलाई बचाउँदा अथवा धनलाई खर्च गर्दा मानिसले भोग्नुपर्ने कष्ट, धन कमाउँदा, बचत गर्दा र खर्च गर्दा कति प्रकारका कष्ट हुन्छन्, यही कुरा यहाँ बताउँदै हुनुहुन्छ। अर्थस्य साधने, धन कमाउने इच्छा हुन्छ पहिले त, आर्जन गर्ने प्रक्रिया सुरु हुन्छ, कमाउन थालिन्छ, हामी धन कमाउन थालियो, आय आर्जन भयो, सिद्धौ प्राप्त गर्यौँ, हामीहरूले चाहेको धन हामीहरूले प्राप्त गर्यौँ, धन प्राप्ति भयो। धन प्राप्त भइसकेपछि के हुन्छ भन्दा उत्कर्षे, अब बढाउने इच्छा हुन्छ, अब यति चाहिँ यसलाई म यति डबल बनाउँछु अथवा यति बनाउँछु, ट्रिपल बनाउँछु, चार गुणा बनाउँछु, पाँच गुणा बनाउँछु भन्ने लाग्छ। उत्कर्षे त्यस्तो प्रकारको बुद्धि मनमा जाग्दछ, बढाउने इच्छा हुन्छ। अनि रक्षणे, अब बचाउने पनि त चिन्ता हुन्छ। अब सरकारले थाहा पायो भने, आफन्तहरूले थाहा पायो भने माग्न आउलान् अथवा खर्च गराउलान्, सरकारले थाहा पायो भने कहाँबाट यो ल्याइस् भनेर पक्रेला, यसको आय स्रोत खोजी गर्ला भन्ने डर हुन्छ। रक्षणे भनेको बचाउनु, धनलाई सुरक्षित राख्ने सन्दर्भमा पनि। र व्यय भनेको धन खर्च गर्दा, अब पहिले त अर्थस्य साधने, कमाउनमै धेरै दुःख हुन्छ, त्यो प्रक्रिया गर्नु पर्यो, प्राप्त गरिन्छ, त्यसलाई बढाउनु पर्यो, त्यसलाई रक्षा गर्नु पर्यो। व्यय भनेको खर्च गर्दा पनि नाश उपभोगे अथवा कुनै कारणवश नाश भयो, धन घटो अथवा केही किन्यो, केही हामीहरूले आफूले चाहेको केही कार्यहरू पुरा गऱ्यौँ, आफ्ना इच्छा आकाङ्क्षाहरूलाई पुरा गऱ्यौँ भने उपभोग गर्दा पनि धन हराउँदा, उपभोग हुँदा, काहीँ चोरी भयो भने, काहीँ खसो भने अनायास हामीहरूलाई दुःख बढेर जान्छ। आयास त्रास चिन्ता भ्रम नृणाम, मनुष्यले, हामी मानवहरू धेरै परिश्रम गरेर कष्ट उठाएर हामी धन कमाउँछौँ र त्यो धनले के दिन्छ भन्दा अन्य अन्य त यो बढाउने चिन्ता दियो, रक्षा गर्ने चिन्ता दियो, धन खर्च गर्दा पनि चिन्ता दियो, नाश हुँदा पनि, उपभोग गर्दा पनि चिन्ता दियो, साथसाथै अरू पनि चिन्ता के के दियो भन्दा आयास त्रास चिन्ता भ्रम नृणाम। आयास भनेको धेरै ठुलो कष्ट दियो, त्रास भनेको डर दियो, चिन्ता भनेको चिन्ता भइहाल्यो र भ्रम भनेको पागलपन दियो। मान्छेहरू एकदम विक्षिप्त हुन्छन् धनको अभावमा अथवा कमाएको धन केही गरेर नष्ट भयो भने भनेर यहाँ धनको जो चक्र हो, धनको चक्रलाई यहाँ देखाउँदै हुनुहुन्छ। र यो धनको चक्र जो सर्कल यहाँ भगवानले बताउँदै हुनुहुन्छ, यहाँ कमाउनेदेखि लिएर धनको आरम्भ, धन कमाउने कसरी र नष्ट कसरी हुन्छ त्यहाँसम्मको यो सर्कल बुझाउनु भएको छ। र यो सबै यसो अनुसन्धान गर्दा यसले सुख दिने खालको त देखिँदैन, धनले सुख दिन्छ भन्ने छैन। अब धन कमाउन दिन रात लागि पर्नुपर्छ, नखाई नखाई कडा परिश्रम गर्नुपर्छ, नसुती नसुती, आयास भनेको धेरै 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 परिश्रम उठाउनु पर्दछ धन कमाउनका लागि। कमाउन त्यति सजिलो छैन, ड्युटीमा ठिक समयमा जानु नै पर्दछ। यदि ड्युटीमा गइएन भने आयस्रोत हुँदैन, त्यही भएर कमाउन सजिलो छैन। कमाइसकेपछि ल कमाउनु कमाइयो, कमाइसकेपछि त्यसलाई बढाउने चिन्ता हुन्छ। अब कसरी यसलाई बढाउने, कहाँ लगानी गर्ने, यसो यहाँ लगानी गर्दा यति मिल्ला, त्यहाँ लगानी गर्दा यति मिल्ला, यति वर्षमा यति बनाउला, अनि यसो गरौँला भनेर जो एउटा कल्पनाको दुनियाँ बनाएर अगाडि सोचिरहेका हुन्छन्, बढाउने चिन्ता पनि हुन्छ। अब जम्मा भएपछि चोरी हुन्छ कि भन्ने डर, सरकारले लान्छ कि भन्ने डर, डर नै डर, त्रास नै त्रास, यो सधैँ रहन्छ कि रहँदैन भन्ने डर, कसैले ठग्छ, कसैलाई लगानी गर्दा नउठ्ने भयो कि भन्ने डर, यसरी त्रासै त्रास। कोही माग्न आयो भने पनि यसले दिन्छ कि दिँदैन भन्ने डर हुन्छ, सरकारले पो लान्छ कि भन्ने डर हुन्छ, कहीँ व्यवसायमा लगायो भने बा डुब्ने पो कि भन्ने डर हुन्छ। त्यसरी त्रासै त्रास दिन्छ। र खर्च गर्दा अथवा आकस्मिक रूपमा धन खर्च भयो भने, अचानक नष्ट भयो भने पनि मान्छे बडा दुःखी हुन्छ, मानसिक रूपमा बडा विक्षिप्त हुन्छ। र हामीहरूले देखेका छौँ। थपिन्छ मानसिक रूपमा यो व्यवहारमा यो चिन्ताहरू यदि धन नष्ट भयो भने। त्यही भएर मान्छेले सोच्दछन् धन भयो भने, सम्पत्ति भयो भने जीवन कति राम्रो होला, आनन्दै आनन्दले हाम्रो जीवन बित्छ भनेर। तर व्यवहारमा त्यस्तो देखिँदैन। सम्पत्ति भइसकेपछि झन् त्यसको जीवन कठिन हुँदै जान्छ। जीवनमा डर त्रास भएको आगमन हुन्छ, मानसिक शान्ति सबै नष्ट भएर जान्छ। अब त्यसैको चिन्तन गर्ने, अब त्यसलाई कसरी बढाउने, के गर्ने, कसो गर्ने, स्पर्धा पनि हुने भयो। त्योभन्दा धेरै अर्को धनी छ भने त्यसलाई मैले कसरी बिट गर्ने, त्योभन्दा धनी कसरी हुने भन्ने यस्ता चिन्ताले उसलाई मानसिक जो सुख, जो आनन्द हो, त्यो सबै नष्ट गराइदिन्छ भनेर यहाँ भन्दै हुनुहुन्छ भगवान्ले। धेरै कष्टै कष्ट दिन्छ, धनको कष्टै चिन्ताहरू यहाँ बताउँदै हुनुहुन्छ। अर्थस्य साधने सिद्धे। अब अर्थबाट आउने जो कष्ट अनर्थका रूपमा यहाँ बताउँदै हुनुहुन्छ। वास्तवमा हामी जसलाई अर्थ भन्छौँ, के त्यो अर्थ हो त भनेर यहाँ भगवान्ले उद्धवलाई सावधान गर्दै हुनुहुन्छ। हाम्रा जीवनमा धनका साथमा धन मात्र आएको हामी देख्दछौँ, त्यो धनका साथमा धन मात्र आउँदैनन्, अर्थ मात्र बढ्दैन, अर्थका साथमा 15वटा यहाँ अनर्थ गनेर बताउनु भएको छ भगवान्ले। गनी गनी 15वटा अर्थका अनर्थहरू आए। ती के के हुन् यहाँ हामी श्रवण गर्नु। ती अनर्थहरू हुन् स्तेयं हिंसानृतं दम्भ काम क्रोध स्मयो मद भेदो वैरम अविश्वास संस्पर्धा व्यसनानि च एते पञ्चदशानर्था ह्यर्थमूला मता नृणां तस्मात् अनर्थमर्थाख्यं श्रेयोर्थी दूरतस्त्यजेत भनेर जो आत्मकल्याण गर्न चाहन्छन्, जो परम शान्ति परम मोक्ष भगवानको धामलाई प्राप्त गर्न चाहन्छन्, त्यस्ता व्यक्तिहरूले श्रेयोर्थी आफ्नो आत्मकल्याण गर्न चाहने व्यक्तिहरूले यो अर्थको नाममा रहेको जो अनर्थलाई दूरतस्त्यजे। हेर्दा अर्थ जस्तो छ तर त्यो अनर्थै अनर्थको मूल छ, त्यसलाई टाढैबाट परित्याग गर्नु भनेर बताउँदै हुनुहुन्छ। त यी अर्थले ल्याउने अनर्थहरू के के हुन् भन्दा स्तेयम चोरी, धन कमाउने आशामा, धन बढाउने आशामा चोरी पनि हुन सक्छ। अब त्यहाँ कसैको परिश्रम चोरी, कसैले काम गर्नेलाई थोरै दिएर उसको परिश्रम कटौती गर्ने आदि इत्यादि अनेक चोरीहरू हुन्छन्। अथवा ट्याक्स चोरी, करको चोरी पनि एक प्रकारको चोरी हो। धन कमाउने लोभले सरकारलाई छलेर, कर छलेर पनि चोरी गर्न सकिन्छ। अथवा अर्काको हकको पैसा पनि लिन पछि पर्दैन। त पहिले आउँछ अनर्थ, अर्थले ल्याउने के हो भन्दा चोरी, अर्थको लोभले चोरी ल्याउँछ, चोरी गर्छ। र दोस्रो नम्बरमा हिंसा, जीवहरूलाई कष्ट दिन्छ, कष्ट नदिकन, हिंसा नगरिकन अर्थ आउँछ भन्न सकिँदैन। र अर्को हो अनृतम भनेको झुटो बोल्छ, धन प्राप्ति गर्नका लागि, अर्थका लागि झुटो बोल्छ। अर्थले जीवनमा ल्याउने यी अनर्थहरू यहाँ गनेर बताउँदै हुनुहुन्छ। चोरी, हिंसा, झुटो बोल्नु, दम्भ भनेको अर्को हो दम्भ। दम्भ भनेको पाखण्ड, देखावटीपन, बाहिर खुबै देखाउँछ, देखावटीपन गर्छन्, त्यो देखावटीपन पनि आउँछ। अब काम भनेको अत्यधिक वासना, इच्छाहरू बढ्दै बढ्दै जान्छ। त्यो इच्छा कम हुने ठाउँमा धन जति जति आउँछ त्यति त्यति इच्छाहरू पनि बढ्दै जान्छ, अत्यधिक वासना बढ्न थाल्छ। त्यस पछाडि क्रोध आउँछ। अब त्यो वासनामा केही तलमाथि भयो भने, इच्छा पुरा हुन पाएन भने अति रिसाउँछ व्यक्ति, तुरुन्तै धनका साथसाथै क्रोध पनि बढ्दै बढ्दै जान्छ। अर्थले यी ल्याउँछ क्रोध। क्रोध आइसकेपछि क्रोधपछि के हुन्छ भन्दा धनले स्मय आउँछ। स्मय भनेको गर्व, अहङ्कार गर्नु, अहङ्कार बढ्दछ, गर्व बढ्दछ। र अर्को मद, मद भनेको धनको मात भनेर जो बताइन्छ, जो मदिराको मात हजुरहरूले सुन्नुभएको छ, बाटामा हिँड्नु पनि हिँड्दाखेरि देखिन्छ बाटामा लडिरहेका। यता यहाँको सन्दर्भमा त्यतातिर त त्यस्ता नमिल्लान्, बाहिर विदेशतिर सम्पन्न राष्ट्रतिर नमिल्लान्, तर यतातिर कोही कोही बाटामा हटियाका छेउछाउमा हाट बजारका नालीहरूमा लडिरहेका हुन्छन्। त्यो जसरी त मदिराको मात हुन्छ त्यस्तै सम्पत्तिको पनि मात हुन्छ। त्यो मद आउँछ जीवनमा। र मदपछि के आउँछ भन्दा धनको मद, शक्तिको मद, त्यस पछाडि भेद। भेद भनेको मनुष्यमा अब मनमुटाव हुन्छ, परिवारमा दाजुभाइमा मनमुटाव, पति पत्नीमा मनमुटाव, परिवारमा मनमुटाव, आफन्तजनहरूमा मनमुटाव, अथवा मित्र आफ्ना मित्रसँग पनि मनमुटाव हुन्छ। यो केले भन्दा अर्थले नै गराउँछ, भेद आउँछ। त्यस पछाडि वैरम भनेको शत्रुता, दुश्मनी पनि बढ्दै जान्छ। यो वैरलाई पनि बढाउँदछ। र अविश्वास, हामीहरूले अरूलाई विश्वास गर्न छोड्दछौँ। जब अर्थ आउँछ, अर्थ बढ्न थाल्यो भने कसैको विश्वास हुँदैन, कसैलाई हामी पत्याउँदैनौँ, मतलबै राख्दैनौँ, कसैप्रति विश्वास गर्दैनौँ। शङ्कालु स्वभाव हुन्छ धन बढ्ने बित्तिकै। व्यक्ति शङ्का गर्न थाल्यो भने बुझ्नु धन बढ्न थाल्यो, शङ्कालु स्वभावका हुन्छन्। अनि संस्पर्धा भनेको एकदम अस्वस्थ अफेयर खालको प्रतिस्पर्धा उसको जीवनमा आउँछ। संस्पर्धा भनेको प्रतिस्पर्धा। अनि डाहा ईर्ष्या गर्छ। संस्पर्धा भनेको डाहा गर्नु भने ईर्ष्या गर्नु भन्ने पनि अर्थ हुन्छ। यो स्पर्धा आउँछ। अनि त्यस पछाडि व्यसनानि च, यसरी 13वटा भयो। स्तेयम एउटा, हिंसा दुईटा, अनृतम 3, दम्भ 4, काम 5, क्रोध 6, स्मय 7, मद 8, भेद 9, वैरम 10, अविश्वास 11, संस्पर्धा 12 अनि व्यसनानि च। यो व्यसनमा 3वटा कुरा पर्दछन्। व्यसन भनेको जुवा, तास, व्यभिचार, यी तीनवटालाई व्यसन एकै रूपमा व्यसन भनेर व्यसनानि च भनेर यहाँ बताइएको छ। यी व्यसनहरूमा भनेर त व्यसन विशेष गरी 3 कुरालाई लिएको छ शास्त्रले। यी व्यसनहरू के के, अब 13वटा 12वटा त भइहाल्यो। अब 13मा जुवा, अब जुवा तास, अनि अब 14मा मदिरा, रक्सी, र 15मा व्यभिचार परस्त्रीसँग। यी 15वटा अनर्थ भए अर्थका साथमा आउने। अर्थमूला, अर्थमूला भनेको यो अर्थबाटै यी उत्पन्न हुन्छन्, धनको कारणले नै उत्पन्न हुने हुनाले यी सबै उत्पन्न हुने हुन्। यिनीहरूको मूल भनेको अर्थ। यी 15वटा दोषको मुहान भनेको अर्थ हो। जसरी यो मुहानहरू भन्नाले उत्पत्ति हुने स्थान, मूल धाम, जसरी भगवानको धाम द्वारिका, भगवान श्रीकृष्णको धाम, भगवान नारायणको धाम बदरी, त्यस्तै जगन्नाथ भगवानको धाम जगन्नाथपुरी भने जस्तै यी 15वटा अनर्थको मूल के हो भन्दा अर्थ, धन। यी 15वटा दोष हाम्रो जीवनमा कहाँबाट आउँछन् भन्दा धनबाट आउँछन्। धनका साथमा यी 15वटा दोषहरू आउँछन्। यी अनर्थका अर्थको मूल हो यो, धनकै कारणले यी उत्पन्न हुन्छन्। त्यसैले आफ्नो जो कल्याण चाहन्छन् अथवा मुक्ति चाहन्छन्, चाहने व्यक्तिहरूले अर्थाख्यम अनर्थम, अर्थ भने नै यस अनर्थलाई, अनर्थको बन्धनलाई हामीहरूले पुरै नष्ट गर्नुपर्छ। दूर तत् तेज, टाढैबाट परित्याग गर्नुपर्छ भनेर त भनियो, तर के यो सम्भव छ व्यावहारिक जीवनमा अर्थलाई परित्याग गर्न? त्यही भएर वास्तवमा यो अर्थ बढ्यो भने हामीहरूले अनुभव गरेका छौँ, जब अर्थ हुँदैन, पैसा हुँदैन, व्यक्ति ठिकसँग व्यवहार गर्दछ, ठिक कुरा बोल्दछ। जब व्यक्तिको पहुँच शक्ति, अर्थ बढ्छ, पहिचान बढ्दछ, अनि उसले बोल्ने कुराहरूमा पनि परिवर्तनहरू आउँदछ, उसमा दुर्व्यसनहरू आउँछ। पहिले सामान्य हुँदाखेरि नित्य भगवानको सेवा गर्ने, मन्दिर जाने, मातापिताको सेवा गर्ने, पूजा गर्ने, प्रार्थना गर्ने, आरती गर्ने, झाडु लगाउने, मन्दिरमा सबै गर्ने हुन्छ। जब धन आयो, धन आएपछि गाडी किन्छ, होटलतिर जान्छ, त्यस्तै व्यक्तिको सङ्गत गर्दछ। अब मन्दिर जान लाज हुन्छ, त्यो सत्सङ्ग गर्न लाज हुन्छ, त्यहाँ कहीँ कतै गर्न लाज हुन्छ। वास्तवमा त हाम्रा सद्गुणहरू सबै नष्ट गरिदिन्छ धनले थाहै नपाइकन। त समाजमा हामीले ती घटनाहरू देखेका हुन्छौँ। धन नहुँदाखेरि धार्मिक भएका व्यक्ति धनका साथसाथै उनीहरूमा त्यो नास्तिकता पनि बढेर गएको हामीले आँखाले प्रत्यक्ष देखेका छौँ। यी व्यावहारिक जीवनमा त्यही समाजमा त्यस्ता व्यक्तिहरू अहिले पनि हजारौँ हुनुहुन्छ। त्यही भएर जो अर्थ हो, यो अर्थले 15वटा अनर्थ साथमा लिएर आउँछ। यदि यो 15वटा अनर्थलाई फिल्टर गर्न सकेर त्यो अर्थको सदुपयोग गऱ्यौँ भने त बस हाम्रो जीवन आनन्दमय हुन्छ। होइन लु आइहाल्यो नि भनेर जस्ताको तस्तै हामीले फिल्टर नगरिकन नछानिकन प्रयोग गर्न थाल्यौँ भने त्यसले हाम्रो यो अध्यात्मलाई, हाम्रो परमार्थलाई नष्ट गर्दछ भनेर यहाँ बताउँदै हुनुहुन्छ। यहाँ अपराध र यो दुर्व्यसनको जड हो यो अर्थ। अर्थले अपराध पनि गराउँदछ, सम्बन्ध पनि नष्ट गराउँदछ, सम्बन्धमा पनि यो तितोपन ल्याउँछ, तिक्तता आउँदछ, अनि यसले चरित्र पतन पनि गराउँदछ। यो सबै समाजमा यसका हजारौँ उदाहरणहरू छन्। अहिले पनि हामीहरूले हेर्ने हो भने धनले, अर्थले अनर्थतिर लगिरहेका व्यक्तिहरू देख्न सक्छौँ र तिनीहरूलाई नजिकबाट हामीलाई निहाल्ने हो भने वास्तवमा यहाँ बताएका यो 15वटा अनर्थ क्रमैसँग उसको जीवनमा कसरी विकास हुन्छन् त्यो पनि हामीले देख्न सक्छौँ। त्यही भएर यो धेरै व्याख्या गरिराख्नै पर्दैन। यो श्लोकमा आउनुहोस्, अगाडि बढौँ। विद्यन्ते भ्रातरो दारा पितर सुहृदस्तथा एकास्निग्धा काकिणीना सद्य सर्वेरयकृतः। काकिणीना सद्य सर्वेरयकृतः। विद्यन्ते विद्यन्ते भ्रातरो दारा पितर सुहृदस्तथा भनेर यहाँ 20औं श्लोकमा भन्दै हुनुहुन्छ। सम्बन्धहरू विद्यन्ते भनेको सम्बन्धहरू टुट्छन्, त्यसमा मतभेदहरू आउँदछ धनले। भ्रातरो दारा पितर सुहृद तथा भनेर बताउँदै हुनुहुन्छ। दाजु भाइ, पति पत्नी, माता पिता, मित्र हितैषीहरू जति पनि छन्। एकस्निग्ध, जो पहिले एकस्निग्ध भनेको जो पहिले एउटै प्राण भएर बसेका हुन्, घरमा एकै प्राण जस्तो भएर प्रेमपूर्वक सँगै बस्थे। काकिणीना सद्य भनेर बताउँदै हुनुहुन्छ। काकिणीना, काकिणी भनेको कौडी, काकिणी शब्दको अर्थ हुन्छ एक कौडीका लागि, एउटा कौडी, कौडी भने थोरै पैसाका लागि, सानो अलिकति थोरै पैसोको लागि अथवा कौडीका लागि भनेर बताउँदै हुनुहुन्छ। तुरुन्तै सद्य भनेको तुरुन्तै सर्वे अरय कृताः, ती सबै एक अर्काका शत्रु हुन्छन्। अरय भनेको शत्रु, कट्टर शत्रु बनेर निस्किन्छन् एक कौडीका लागि। जुन परिवारमा जुन दाजुभाइ, पति पत्नी, माता पिता, मित्र हितैषीहरूसँग एक प्राण भएर बसेका थिए, जब अलिकति पैसोको कुरो आउँछ, एक कौडीको कुरो आउँछ, अब त्यहाँ शत्रुता सुरु भयो। ठुल्ठुलो चिजलाई इग्नोर गर्न सक्छ व्यक्तिले, परित्याग गर्न सक्छ, तर यो कौडी भन्ने जो चिज हो, कौडी, यो कौडीका लागि उसले परित्याग गर्न सक्दैन। सर्वे अरयकृताः, त्यो सबै एकअर्काका शत्रु हुन्छन्। यस्तो परिस्थिति छ। परिवारमा पारिवारिक सम्बन्ध जतिसुकै राम्रो होस्, जतिसुकै आदर्श परिवार भए पनि धनको विवाद आउने बित्तिकै, अलिकति धनको विवाद आउने बित्तिकै भनेको सानो रकममा पनि, जस्तै कौडीमा भन्नुको अर्थ अंशबन्डाहरू गर्दा हुन्छ नि, त्यस्तो दाजुभाइहरूमा परिवारहरूमा त अंशबन्डाहरूमा अलिक यति कुरा मिलेन भने अब दौडे अदालत, वकिलकामा गइहाल्छन्, मुद्दा मामिला गर्छन्, लड्न थाल्छन्। के का लागि भन्दा एउटा वस्तुका लागि, एउटा कौडीको लागि, यतिका लागि त्यो सबै परिवारको त्यो सुख चैनहरू सबै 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 नष्ट गर्छन्। अब मुद्दा मामिला गर्न दौडिन्छन् अदालततिर। त्यो त हाम्रा आँखा अगाडि, हजुरहरूले आफ्नै आँखा अगाडि देखि नै राख्नु भएको छ।
जतिसुकै राम्रो परिवार भए पनि अन्तिममा थोरै कौडीका लागि तिनीहरूको कस्तो हालत हुन्छ। र यो अहङ्कार र लोभले गर्दा हिजोसम्म जो एकअर्कालाई साथ दिन्थे सुख दुःखमा, मातापिता, पति पत्नी, नजिकका साथीहरू, यी पनि यही सम्पत्तिले गर्दा दुश्मन जस्ता देखिन्छन्। अल्पियसा अगाडि 21मा भन्दै हुनुहुन्छ, अर्थेन अल्पियसा हेते संरब्धा दीप्तमन्यवः त्यजन्त्या सुस्पृदो घनन्ति सहसो सृज्य सौहृदम, सहसोत्सृज्य सौहृदम। र 21वां श्लोकमा भगवानले उद्धवलाई सम्झाउँदै हुनुहुन्छ, अल्पियसा अर्थेन थोरै धनका लागि भनेको अलिकति सम्पत्तिको कारणले, तुच्छ धनको कारणले, एते संरब्धा दीप्त मन्यव, क्रोधले यस्ता अन्धा हुन्छन्, यस्तो अन्धा हुन्छन्, उनीहरूको रिस भ्वात्तै बढ्दछ। कसरी भन्दा दीप्त मन्यव, यो बलेको आगो जस्तै, ज्वालो जसरी आगोमा ज्वालाहरू उड्दछ त्यस्तै हामीभित्र त्यो क्रोधको ज्वाला फुट्दछ, विस्फोट भएर त्यो ज्वालामुखी फुटे जस्तै। अब त शान्त भयो भने फेरि सम्झ्यो, फेरि भ्वाक्कै उठ्छ, त्यो भ्वात्त आउँछ, अनि फेरि अब त्यो शान्त भयो भने सम्झाउँछ, फेरि त्यही कुरा के सम्झिन्छ, त्यही कौडी सम्झिन्छ, फेरि भ्वात्तै आइहाल्छ क्रोध। त्यो अनुभव गर्नुभएको छ कि छैन जीवनमा? कौडीले गर्दा लगाउँछ जो आगो हाम्रो हृदयभित्र, त्यो खतरनाक ज्वालो हुन्छ। यही भन्दै हुनुहुन्छ, एते संरब्धा दीप्त मन्यव, ज्वालो उठ्दछ हृदयमा। र त्यो ज्वालोले के गर्छ भन्दा सौहृदम सहसा उत्सृज्य, वर्षौँदेखिको मित्रता स्नेहलाई बिर्सिन्छ उसले तुरन्त। यो मेरो मित्र हो, यी मेरा आफन्त हौँ, हामी सँगै बसेका हौँ, वर्षौँदेखि सँगै छौँ, त्यो सबैलाई आशु त्यजन्ती, तुरुन्तै त्याग दिन्छन्, सम्बन्ध विच्छेद, आजदेखि तेरो र मेरो सम्बन्ध रहेन। आशु त्यजन्ती केले भन्दा त्यही धन, एक अर्काको साथ तुरुन्तै छोडिदिन्छन्, एक अर्कालाई त्याग्दछन्। स्पृधा घ्नन्ति, र धनको प्रतिस्पर्धामा उत्रिएर घ्नन्ति भनेको एक अर्कालाई मार्न पनि तयार हुन्छन्। अब यसका लागि त अहिलेका समाचार पत्रहरू पढ्नु, यसैको व्याख्याहरू जताततै हामीहरूले देख्न सुन्नमा पाउँछौँ। युवा अवस्थादेखि लिएर वृद्ध अवस्थासम्मका व्यक्तिहरूमा यी सबै घटनाक्रमहरू हामीहरूले देख्न सुन्न पाएका छौँ। यो अलिकति पैसाकै वा सम्पत्तिको न्युमा यदि रिस यस्तो क्रोध बढ्छ, यस्तो क्रोध बढ्छ, परिवारलाई नै नष्ट गर्न पनि व्यक्ति पछि पर्दैन। चाहे पति होस्, चाहे पत्नी होस्, चाहे मातापिता हुन्, चाहे दाजुभाइहरू हुन्, चाहे आफन्तहरू हुन्, अथवा छिमेकी होस्, कोही होस्, त्यसलाई मार्न पनि पछि पर्दैन। त अहिलेको समयमा यस्ता घटनाले सबै जेलहरू भरिएका छन्, यही सम्पत्तिकै कारणले, यही कौडीले गर्दा। यो धनको लोभले वास्तवमा मान्छेको बुद्धि पूर्ण रूपमा नष्ट गर्छ। धनको लालचले विवेक नष्ट हुन्छ। अब विवेक नष्ट भइसकेपछि अब त्यसले राम्रो काम त गर्ने भएन। बुद्धि नाशात् प्रणश्यति भनिसकेपछि बुद्धि विवेक नष्ट भइसकेपछि उसले सही काम गर्न सक्दैन। यो आजकल यो समाजमा देखिने जो अंशबण्डाका झगडा, हत्या, अपराधहरू यो केले भइरहेको छ भन्दा यही पैसाका लागि उठेको रिसले नै हो। अलिकति थोरै यो धनको अहङ्कारले गर्दा र यो क्रोधले गर्दा उठेको, धनका लागि उठेको क्रोधले गर्दा नै पनि यी हिंसाहरूलाई हैन बढाउने काम गरिरहेको छ। यी धेरै घटनाहरू यी समाजमा घटित भइरहेका छन्। यही हो कारण। र धनले के गर्छ भन्दा त्यो बुद्धिलाई नाश गर्छ। धनको इच्छा लोभले बुद्धिलाई, यो क्रोधलाई बढाउँदछ। धनको इच्छाले दीप्तमन्यथा मन्य भने दीप्तमन्य भनेर यहाँ बताउँदै हुनुहुन्छ। क्रोध बढ्दछ, तीव्र क्रोध उत्पन्न भयो भने कान पनि बन्द हुन्छन्, उसले निर्णय गर्न पनि सक्दैन, केही सुन्दै सुन्दैन बाहिरबाट। हजुरहरूले कतिको विचार गर्नुभएको छ, हजुरलाई रिस उठ्यो भने रिसको असर कहाँ हुन्छ भन्दा प्रत्यक्ष कहाँ हामीले अनुभव गर्छौँ भन्दा कानमा।
हजुरले थाहा पाउनु भएको छ कि छैन, रिस उठेपछि हाम्रो कान बन्द हुन्छ, कानले केही सुन्दैन, ठप्प हुन्छ, लाटो, बाहिरको केही आवाज आउँदैन। अनुभव गर्नुहोला, क्रोधमा यस्तो क्षमता हुन्छ, कानलाई बहिरो बनाइदिन्छ। भित्र क्रोध जलन हुने बित्तिकै क्रोध बढ्ने, क्रोधको ज्वाला ह्वात्त उठ्यो भने हाम्रो श्रवणेन्द्रियहरू ठप्प बन्द। यी पाँचवटा जो ज्ञानेन्द्रिय हुन्, पाँचवटा ज्ञानेन्द्रिय ठप्प बनाइदिन्छ। क्रोध त्यस्तो खतरनाक हो। र हामीहरूले विशेष गरी के अनुमान गर्न सक्छौँ भने थाहा पाउने कुरा चाहिँ कान। कानले पनि केही सुन्दैन, आँखाले पनि देखिरहेको हुँदैन, आँखाले पनि निर्णय गर्न सक्दैन, देख्दैन त्यो राम्ररी। कुनै वस्तुका अगाडि जब उभिनु भएको छ भने भित्र त्यो क्रोधाग्नि उठ्यो भने आँखाले पनि थाहा पाउँदैन, छालाले पनि थाहा पाउँदैन, कानले त केही सुन्दै सुन्दैन, के बोले त्यो थाहा हुँदैन बोलेको कुरो, केही खायो भने त्यो खाएको बेलामा स्वाद पनि आउँदैन, जिब्राले स्वाद पनि थाहा पाउँदैन। त्यो हजुरहरूले कतिको अनुभव गर्नुभएको छ, तर हजुरहरूलाई तुरुन्तै अनुभव हुने चाहिँ कान बन्द हुन्छ रिस उठेका बेलामा, ठप्प बहिरो बनिन्छ। यो सबै नष्ट गर्दछ, तीव्र क्रोध उत्पन्न हुन्छ। त्यसले सबै यो सेन्सहरू, पाँचवटा हाम्रा सेन्सरहरू यो सबै नष्ट हुन्छ। त्यो पाँचवटा सेन्स पञ्च ज्ञानेन्द्रियहरू नै नष्ट भयो भने अब हामीले के राम्रो काम गर्न सकिएला? त्यो राम्रो काम हामीबाट हुँदैन, हामी पतन नै हुन्छौँ। त्यही भएर यो क्रोध बडा खतरनाक हो, यो क्रोध गर्नु हुँदैन भनेर उद्धवलाई भगवान्ले भन्दै हुनुहुन्छ। अथवा ती दुःखी ब्राह्मणको चर्चामा यहाँ राम्रो शिक्षा दिँदै हुनुहुन्छ। र यहाँ 22औं श्लोकमा भन्दै हुनुहुन्छ, लब्ध्वा जन्म मर प्रार्थ्यं मानुष्यं तद् विजाग्र्यतां तदनादृत्ते स्वार्थं घ्नन्ते यान्ते शुभां गतिं भनेर यहाँ बताउँदै हुनुहुन्छ भगवानले उद्धवलाई, लब्ध्वा मानुष्यं जन्म, मानव जन्म पाएर। मानव जन्म कस्तो भन्दा अमर प्रार्थ्यम भन्दै हुनुहुन्छ यहाँ। अमर प्रार्थ्यम मानव जन्म, अमर प्रार्थ्यम भनेको अमर भनेका देवता, देवताहरूले पनि प्रार्थना गरिने अथवा प्राप्त गर्न चाहने। अघि नै प्रार्थना भने अर्थ हो, देवताका लागि पनि यो अर्थ हो, प्रार्थ्य परम प्रिय हो यो मानव शरीर। देवताले पनि प्रार्थना गर्छन्, अहो अमीषाम किमकारी शोभनम भन्दै, ओहो कस्तो पुण्य गरेछन्, यस्तो मानव शरीर हामीहरूलाई कहिले मिल्ला भनेर देवताहरूले प्रार्थना गर्छन्। हामी ती देवताहरूसँग माग्छौँ, हे देवता यो देव त्यो देव भन्दै त भूत प्रेत पिशाचका पछाडि लाग्दछौँ। तिनी देवताको सेवामा हामी जीवन बिताउँछन्। देवताहरू भगवान्सँग भन्छन्, हे भगवान अब मलाई मानव बनाउन, हेर यिनीहरू कति भाग्यमानी मानव हुन पाएका छन्। अब ती देवता यहाँ संसारमा आयो भने तिनीहरूले देवतासँग माग्छन्? बिल्कुल माग्दैन। त्यही मानव देह कस्तो हो भन्दा देवताले पनि माग्ने, प्रार्थना गर्ने, यस्तो यो मानव शरीर हामीहरूलाई मिलेको छ। कि अनायास मिलो, यसको महत्त्व हामीहरूले बुझेकै छैन। कोही त हामी दुःखी पनि छौँ, हे किन मानव भइएछ नि भनेर मानव शरीर पाएर पनि समाजमा कोही कोही दुःखी भएका देख्दछौँ। त्यो एक प्रकारको परिहासको विषय होइन, कस्तो दुर्भाग्य होला यो जीवन जो आफूलाई मानव रूपमा पाएर पनि बिचै पाएछु मानव जन्म, बिचै मनुष्य भएछु भनेर, बिचै जन्म भएछ भनेर दुःखी छन्। जुन मानव देहलाई देवताहरू पनि प्रार्थना गर्दछन् पाउनका लागि, प्राप्त गर्नका लागि। त्यस्तो लब्ध्वा मानुष्यम जन्म, मानव जन्म पाएर अमर प्रार्थना भनेको देव दुर्लभ मानव शरीर प्राप्त गरेर त्यसमा पनि तत द्विजात्यताम, त्यसमा पनि द्विजत्व श्रेष्ठता। यो द्विज भनेको जनेला हुन पाउनु होइन, ब्राह्मण हुन पाउनु। द्विजात्यताम, एक त मानव हुनु नै बडा दुर्लभ, त्यसमा पनि मानव जन्ममा पनि संस्कारी बुद्धिजीवी श्रेष्ठ समाजमा जन्म पाउनु, यो त हो कति भाग्य त आफै कल्पना। एक त मानव शरीर पाउनु भाग्यमानी हुन्, भाग्य हो मानव शरीर मिल्नु, त्यसमा पनि कहाँ आयो भन्दा द्विजात्यता, संस्कारी बुद्धिजीवी श्रेष्ठ समाज द्विजकुलमा जन्म पाएर। तद अनादृत्य, त्यसलाई अनादर गरी, यस्तो अमूल्य पवित्र अवसरको महत्त्व नबुझी, ठुलो अवसर हो मानव शरीर मिल्नु भनेको। तत्तत् अनादृत्य, यो शरीरलाई, यो अवसरलाई अनादर गरेर वास्तै नगरी, ये स्वार्थम घ्नन्ति, जसले आफ्नो वास्तविक स्वार्थलाई नष्ट गर्दछ। स्वार्थम घ्नन्ति, स्वार्थ भनेको परमार्थ, स्वार्थ भनेको वास्तविक परमार्थ हो। र ये स्वार्थम घ्नन्ति, जो केवल यसको महत्त्वलाई नबुझिकन धन र भोगको तुच्छ स्वार्थमा आफ्नो जो परमार्थ हो त्यो परमार्थलाई घ्नन्ति भनेको नष्ट गर्दछ। त्यो व्यक्ति यान्ति अशुभाम गतिम, अशुभ गतिलाई प्राप्त गर्दछ। मृत्युपछि यो जीवनमा पनि धेरै कष्ट भोग्दछ र मृत्युपछि पनि कष्टकर र निन्दनीय अधोगति, नरक, पशु पक्षी आदिको कुनै शरीरलाई, नरक या भूत प्रेत आदिको शरीरलाई ग्रहण गर्दछ अथवा अशुभाम गतिलाई उसले प्राप्त गर्दछ, तत्त ठाउँमा पुग्दछ। त्यही भएर यसको हामीहरूलाई अवसर हो। किन भन्दा यहाँ सोच्न सक्ने, बुझ्न सक्ने, विवेक प्रयोग गर्ने धेरै क्षमता छ, हामीहरूले जान्न सकिन्छ। स्वस्वरूप, परस्वरूप, पुरुषार्थ स्वरूप, उपाय स्वरूप, विरोधी स्वरूप, यो सबै जान्न सकिन्छ। म को हुँ, म कहाँबाट आएको हुँ, मैले के प्राप्त गर्नु छ, त्यो मलाई कसरी प्राप्त हुन्छ, यी विषयहरू हामीहरूले चिन्तन गरेर सोचेर हामी अगाडि बढ्न सक्दछौँ। यो संसारमा यो मानव शरीर नै त्यस्तो हो जहाँ जसले सही काम गर्न सक्दछ, अन्य शरीरबाट हुँदैन। अब देवताको शरीर भोग प्रधान हुन्छ, जो व्यक्ति भोगमा फसेको छ त्यस्तोबाट राम्रो काम हुन सक्दैन। अब असुरको शरीर द्वेषमा हुन्छ, ईर्ष्या हुन्छ, द्वेष हुन्छ, असुरको शरीरमा रिस राग बढेको हुन्छ। त देवलोकमा धेरै धेरै भोग भएको हुनाले राम्रो काम हुन सक्दैन। असुरमा तामसी, असुरलोकमा तामसी प्रवृत्ति भएको हुनाले आसुरी शरीरमा त्यहाँ पनि सत्कर्म हुन सक्दैन। त्यही भएर राम्रो काम गर्नका लागि, सत्कर्म गर्नका लागि यो मानव जीवन नै हो। यस्तो दुर्लभ जीवनलाई पाएर पनि हामीहरूले धन कमाउने, धन जम्मा गर्ने, रिस गर्ने, कसैसँग राग गर्ने, कसैसँग द्वेष गर्ने, त्यसैमा हामीहरूले जीवन बितायौँ भने यो हाम्रो जीवन नष्ट हो। त्यही भएर यो देवलोकभन्दा, यो असुरहरूको ऐश्वर्यभन्दा, देवताको ऐश्वर्यभन्दा यो ठुलो ऐश्वर्य हो मनुष्य लोकमा आउनु, मानव शरीर प्राप्त गर्नु। अन्य अन्य शरीरमा देवताहरूले राम्रो काम गर्न सक्दैनन् र असुरहरूले पनि राम्रो काम गर्न सक्दैनन्। देवतामा भोग प्रधान शरीर हुन्छ, असुरमा तामसी प्रवृत्तिहरू हुन्छन्, त तिनीहरूले सही काम गर्न सक्दैनन्। त हाम्रो यो जो स्वार्थ छ, यो स्वार्थलाई नै यहाँ परमार्थ भनेको, हाम्रो स्वार्थ भनेकै परमार्थ हो। हामी स्वार्थी छौँ, मान्छेले भन्छन् स्वार्थी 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 भन्छ। जसले परमार्थका लागि सबै थोक परित्याग गर्यो त्यो पनि एक प्रकारको स्वार्थी भन्छ नि, आफ्नो सुखको लागि, ईश्वरका लागि सबै त्याग गरौँ। एक हिसाबमा यी सन्तहरू पनि स्वार्थी नै हुन्छन्। स्वार्थ शब्दको अर्थ, स्वार्थ भनेको परमार्थ। यहाँ स्वार्थ स्वार्थ शब्दको धेरै प्रयोग भएको छ यो प्रकरणहरूमा। त यो परमार्थ भनेकै, हाम्रो स्वार्थ भनेकै परमार्थ हो। त कसैले धनलाई स्वार्थ ठान्दछन्, धन कमाउनु नै मेरो पुरुषार्थ परमार्थ भनेर धन कमाउनका लागि पुरै जीवन समाप्त पार्छन्। व्यक्तिहरू त्यसरी पनि बसेका छन्। र आफ्नो सबैभन्दा ठुलो शत्रु भनेको के रहेछ भन्दा आफ्नो स्वार्थ हो, आफ्नो आत्मालाई उद्धार नगर्नु। धनप्रतिको स्वार्थ नै हाम्रो ठुलो शत्रु हो। परमार्थलाई स्वार्थ नमानेर धनलाई स्वार्थ सम्झेर यही हो मेरो प्रिय भनेर पुरै जीवन नष्ट गर्नु, यही नै हो हाम्रो सबैभन्दा ठुलो शत्रु। जीवनको शत्रु भनेको केवल यही हो, स्वार्थ, धनप्रतिको लोभ, यसैलाई ठुलो शत्रु मान्नु। धनको आसक्तिले मानिसहरूलाई साधन अनुष्ठानबाट अलग गर्दछ। हामी उता गुरुकुलमा बस्दा भन्नुहुन्थ्यो, भण्डारामा जानु हुँदैन, धन आउन थालिसकेपछि, कमाउन थालिसकेपछि पढ्नमा रुचि हुँदैन। त्यही भएर पढ्ने विद्यार्थीहरूले कार्यक्रमहरू अनुष्ठान उतातिर धनको स्रोततिर अगाडि नबढ्नु। जब त्यसको चस्का लागिसकेपछि, गोजीमा पैसो राख्ने बानी बसिसकेपछि अब साधन अनुष्ठानतिर रुचि हुँदैन, सत्सङ्गतिर रुचि हुँदैन, स्वाध्यायतिर रुचि हुँदैन। कसरी अब कमाउने, यसरी पो कमाइने रहेछ भनेर त्यतैतिर व्यक्ति दौडिन्छ। आफ्नो जो उद्देश्य, आफ्नो जो लक्ष्य हो त्यो लक्ष्यलाई भुल्दछ। र वास्तवमा यो धनको आसक्तिले नै मान्छेहरूलाई साधनहरूबाट अलग, अनुष्ठानहरूबाट टाढा राख्दछ। जसरी देवता दानवहरू आफ्नै आफ्नै स्वभावका कारण भगवानका शरणमा जान सक्दैन, त्यस्तै कसैलाई सम्पत्तिले पनि भगवानका शरणमा जान दिँदैन। जसको सम्पत्ति शुद्ध छ त्यो सम्पत्तिले भगवानका काखमा सम्पत्ति भनेको ती भनेको माता लक्ष्मी हुनुहुन्छ होइन। जो सद्धन छ, जो साँचो सम्पत्ति छ, जो असली धन हो भने त्यो धनले भगवानको सेवामा अथवा भगवानका काखमा पुर्याउँछ। जो असत धन छ त्यसले त भगवानदेखि विमुख। यी देवतासँग, यी असुरहरूसँग साँचो ऐश्वर्य होइन, त्यो साँचो धन होइन, असली धन होइन। त्यही भएर उनीहरू भगवानका शरणमा जाने बुद्धि आउँदैन। किनकि त्यो ऐश्वर्य त देवता लोकमा पनि ऐश्वर्य छ, असुरहरूसँग पनि कहिलेकाहीँ ऐश्वर्य सुतलोक आदिमा पनि छ, तर त्यो ऐश्वर्यले भगवानतिर फर्काउनु भन्दा फर्काउँदैन। किन भन्दा त्यो धन पवित्र धन होइन। र यसले धनले मानिसलाई विपरीत बाटोमा लिएर जान्छ, भगवानका शरणमा जाँदैन, भगवानदेखि टाढा पुर्याउन पनि सक्छ। त यहाँ 23वां श्लोकमा अब भगवानले भन्दै हुनुहुन्छ, यहाँ स्वर्ग अपवर्गयोर्द्वारं प्राप्य लोकमिमं पुमान् द्रविणे को नु सचेत मर्त्यो नर्थस्य धामनि। स्वर्ग अपवर्गयोर्द्वारं प्राप्य लोकमिमं पुमान् भन्दै हुनुहुन्छ। प्राप्य इमं लोकम, यो संसार, यो शरीर अथवा यो संसार प्राप्त गरेर पाएर स्वर्ग अपवर्ग यो द्वारम, स्वर्ग र मोक्षको द्वार, यो शरीर अथवा यो संसार भनौँ, यो मानव, यो मनुष्य लोक, यो पृथ्वी लोक अथवा यो मानव शरीर भनेको के हो अरे भन्दा स्वर्ग र अपवर्ग यो द्वारम, स्वर्ग र अपवर्ग भनेको मोक्षको द्वार हो। स्वर्ग भनेको भौतिक सुखको उच्चतम अवस्था, त्यहाँभन्दा धेरै भौतिक सुख मिल्ने अर्को ठाउँ छैन। भौतिक सुखको पराकाष्ठा, जहाँ केहीको चिन्ता छैन, के गर्नु होला, कसो गर्नु पर्ला भन्ने त्यस्तो केही चिन्तै छैन, त्यस्तो निश्चिन्त हुने ठाउँ भौतिक सुखको पराकाष्ठालाई भनिन्छ स्वर्ग। त यो मानव जीवन भनेको के हो भन्दा त्यो स्वर्ग र त्यहाँभन्दा पनि माथि अपवर्ग भनेको प फ ब भ म, पवर्ग जहाँ छैन त्यो ठाउँलाई भनिन्छ अपवर्ग। अपवर्ग भनेको मोक्ष पनि हो, जन्म मृत्युको चक्रबाट, यो सर्कलबाट मुक्त हुने यो द्वार हो। त यो मानव शरीरमा आइसकेपछि, यस संसारमा आइसकेपछि कि त स्वर्गलाई प्राप्त गर्छ कि त चाह्यो भने मोक्षलाई पनि प्राप्त गर्छ। त्यो भौतिक सुख सुविधाको चरम बिन्दुमा पनि पुग्न सक्छ, अथवा पुरै यो संसारको बन्धनलाई तोडेर परमात्माको काखमा सधैँ पुग्न पनि सक्छ। र यस्तो द्वार, यस्तो स्वर्ग र अपवर्गको यो द्वारलाई पाएर कमर्त्य, त्यस्तो को मरण धर्म मानिस होला, को मर्त्य भनेको मर्त्य लोकमा को त्यस्तो मानव होला, कुन चाहिँ विवेकशील मान्छे होला र विवेक भएको कोही एउटा मान्छे छ भने अनुसज्जेत द्रविडे, धनमा के आसक्ति राख्छ र त्यसले धनमा आसक्ति राख्दैन। बुद्धि भएका जति जो विवेकी छन्, यो एक दिन शरीर नष्ट भएर जान्छ भन्ने जो जसले बुझेका छन्, सत असतको जसलाई बोध छ भने जो अनर्थस्य धामनि, जो सम्पूर्ण अनर्थ र दुःखको घर यो मानिएको यस द्रविडे भनेको तुच्छ धन सम्पत्तिमा आसक्त भएर कोही बस्ला, संसारमा त्यस्ता होलान् र कोही भनेर यहाँ भगवानले प्रश्न गर्दैन त्यस्तो कोही होला र अहिले, तर यो प्रश्न हुनुपर्थ्यो, त्यस्ता मान्छे होला र होइन, नहोला र कोही भनेर चाहिँ प्रश्न गर्ने समाज छ। धनमा आसक्त नहुने त कोही छन् र? सबै त धनमा आसक्त हुन्छ भन्नुपर्नेमा अहिलेको समाज त्यस्तो छ। तर यहाँ भगवान्ले भन्नुहुन्छ को मर्त्य, त्यस्तो को मान्छे होला, कुन चाहिँ बुद्धि भयो होला, कुन चाहिँ विवेकी व्यक्ति होला त्यो धनमा आसक्त भएर त्यो अनर्थको जो धाम हो, अनर्थस्य धामनि, सबै अनर्थको जो मूल हो, घर हो, धाम भनेको घर, त्यस्तो यो अनर्थको घर धनलाई तुच्छ धन सम्पत्तिमा आसक्त भएर बस्ला, कोही छैन त्यस्तो संसारमा भन्दै हुनुहुन्छ। तर संसारमा हामी सबै त्यही धनका पछाडि दौडिरहेका छौँ। यस्तो यो यहाँ शिक्षा दिँदै हुनुहुन्छ। यो मानव शरीरमा यस्तो क्षमता छ, यो कल्पना गर्नै नसक्ने क्षमता छ। यसले चाह्यो भने मोक्षलाई सहजै प्राप्त गर्न सक्छ, स्वर्गलाई पनि प्राप्त गर्छ। त्यस हुनाले यो समयको हामीहरूले यो मानव जीवनको सदुपयोग गर्नुपर्दछ। मृत्यु एक दिन मरेर गइहालिन्छ, धन सबै व्यर्थ भएर जान्छ, यो हाम्रा साथमा रहने पनि होइन। यसले त परमार्थमा अवरोध नै गर्दछ र यो विवेक वैराग्यलाई जगाएर यसको हामीहरूले सदुपयोग गर्नुपर्छ, त्यति आसक्त हुनु हुँदैन भन्ने यो अर्थ यस श्लोकबाट भगवान्ले भन्न खोज्दै हुनुहुन्छ। त्यस्तै 24 श्लोकमा भन्दै हुनुहुन्छ, देवर्षि पितृभूतानि ज्ञातिन बन्धुश्च भागिन असंविभज्य चात्मानं यक्षवित्त पतत्यदः। देव ऋषि पितृभूतानि, देवता ऋषि पितृभूतानि भनेका यी देवताहरू, ऋषिहरू, पितृहरू र अन्य प्राणीहरू, ज्ञातिन बन्धुञ्च भागिन, नाता गोता, दाजुभाइ र दाजुभाइहरू, यी अन्य अन्य जति धनका भागिन भनेका हकदारहरू हुन्छन्, हक दाबी गर्ने वाला, जसको हाम्रो धनमा हक छ। ज्ञातिन बन्धुन्छ भागिन असंविभज्य, यो विभाजन नगरिकन नबाँडिकन हामीहरूले प्रयोग गऱ्यौँ भने त्यो हाम्रो धन यक्ष वित्त, यक्ष जस्तै हामी धनको पाले मात्र गर्ने व्यक्ति हो, हामी मालिक भन्न सक्दैनौँ। यो पहिले पनि आइसकेका हुने श्लोकहरू दुई तिनचोटि। पतति अधः, तल खस्छ। त्यसरी धनको सङ्ग्रह गर्ने, धनको रक्षा गर्ने, अन्तिममा नरक वा अशुभ गतिमा पशु आदि शरीरतिर जान्छ। त जो यी पाँचवटा पञ्चदेवतालाई विभाजन नगरिकन, बन्धु बान्धवहरूलाई पनि नदिकन, आफ्ना परिवारलाई नदिई पनि, आफ्नो सदुपयोग पनि नगरिकन त्यो धन जम्मा गर्छ भने त्यो धन जम्मा गर्ने त्यो धनको मालिक होइन, त्यो धनको पाले हो, त्यो केवल रक्षक मात्र हो। त्यसले त त्यही ब्याङ्कमा खातामा राख्छ, एफडी भन्दा रहेछन्, फिक्स डिपोजिट भन्ने, त्यसमा लगेर राख्छ अनि हेरिरहन्छ कति बढ्यो, कति बढ्यो, कति ब्याज आयो, कता के भयो, कहाँसम्म पुग्यो मेरो पैसा भनेर त्यही हेरेर बस्छ अरे, त्यही गनेर बस्छ, न एक रुपियाँ खर्च गर्छ न सत्कर्ममा लगाउँछ। त्यो एक सय भित्र त्यो धनको सेक्युरिटी हो, त्यो पाले मात्र हो। र धनका साथसाथै सामाजिक उत्तरदायित्व पनि आउँछ। धन एकै ठाउँमा जम्मा पार्नका लागि होइन, धन सम्पत्तिले सामाजिक कार्यक्षेत्रमा समाजका लागि केही गर्नुपर्छ, धर्म कर्मका लागि केही गर्नुपर्छ। यदि त्यो गरेन भने त्यो धनको के उपयोग हुन्छ र? र यो ऋण चुकाउने यो उपाय पनि हो सम्पत्ति। यो सम्पत्ति नभई यो ऋण चुक्न पनि चुक्दैन, चुक्ता हुँदैन। यो ऋण चुक्ता गर्ने उपाय हो धन। अब प्रत्येक व्यक्तिलाई जन्मजात यो ऋणहरू लागेको हुन्छ। देव ऋण, ऋषि ऋण, पितृ ऋणहरू बताइन्छ। देवताको ऋण पनि हुन्छ, पितृ ऋण पनि हुन्छ, ऋषि ऋणहरू पनि हुन्छ। र यो ऋणलाई नष्ट गर्नका लागि, ऋण तिर्नका लागि यज्ञ, दान, होइन श्राद्ध, होइन अथवा अन्य प्राणीहरूको हितमा केही न केही प्रयोग गर्नुपर्ने हुन्छ। हामीले देवकार्य, पितृकार्यहरू गर्नुपर्ने हुन्छ अथवा विद्यालयहरू, शिक्षाको व्यवस्थाहरू गराउनु पर्ने हुन्छ। यसले यो तीन प्रकारको ऋणहरूबाट हामी उऋण हुन्छौँ, मुक्त हुन्छौँ। यदि भएन भने हाम्रो पुनर्जन्म फेरि संसारमा ऋण तिर्न आउनुपर्छ, फेरि अधोगतिलाई हामी प्राप्त गर्दछौँ, अधोगतितिर जान्छौँ। 25मा भन्दै हुनुहुन्छ, व्यर्थयार्थे हया वित्तं प्रमत्तस्य भयो बलं कुशल ऐन सिद्ध्यन्ते जरठ किम्नो साधये भनेर बताउँदै हुनुहुन्छ। व्यर्थया अर्थ इहया, व्यर्थको धनको इच्छाले त्यो बेकारमा धन कमाउने सङ्ग्रह गर्ने तीव्र लालच, त्यो लालचका कारणले प्रमत्तस्य वित्तं वय बलम, त्यो मोहमा यस्तो अन्धो हुन्छ, यति असावधान जो भएको व्यक्ति छ यसले प्रमत्तले वित्तम वय बलम, धन उमेर बल सबै नष्ट गर्छ। धन कमाउने होडबाजीमा लागेको लागै छ, धन पनि उमेर पुरै नष्ट हुन्छ, पुरै जीवनै धनका पछाडि अब यसो गर्छु यसो गर्छु भनेर कमाउन जान्छ। बल पनि शारीरिक क्षमता, शरीर पनि कमजोर हुन्छ, 60 वर्षसम्म दौडिरहेका हुन्छन्, कुदिरहेका हुन्छन्, 70 वर्षसम्म पनि धनका लागि हा धन हा धन गर्दै कुदिरहेका हुन्छन्। जीवनभरि कमाउँछ, 50 वर्षसम्म जम्मा गर्छ, 60 वर्षसम्म। अब त म बसी बसी खान्छु भन्दा अब शरीर पनि कमजोर हुन्छ, रोग पनि लाग्छ, अनेक रोगहरू लाग्छ। सम्पत्ति त छ, के गर्ने, हेरेर बस्नुपर्छ, न मिठो खानुहुन्छ न चिल्लो खानुभयो न गुलियो खानुभयो, अनेक रोगहरू लागे, मिठो कुरो पच्दै पच्दैन, त्यस्तो हालत छ अहिले समाजमा। र त्यसरी यो धनको लोभले प्रमत्त बनेर उन्मत्त बनेर धन बल र उमेर सबै नष्ट गर्छन्। येन कुशला सिद्ध्यन्ति, र यहाँ भन्दै हुनुहुन्छ येन कुशला, कुशला भनेका विवेकी जो मानिसहरू हुन्छन्, जुनद्वारा विवेकी मानिसहरू जुन धनद्वारा सिद्ध हुन्छन्, जुन धन र समयको प्रयोग गरेर बुद्धिमान मानिसहरूले जीवनलाई सफल पार्दछन्। जरठ किम्नु साधै, अहिले बुढो भएर मैले के नै गर्न सक्छु र भनेर पश्चाताप गर्दैछ बिचरा। यो जो यो भिक्षुक हो, त्यो भिक्षुक मनमा नै आत्मविश्लेषण गर्दैछ यो भिक्षुकले, अब म बुढो भएँ, अब म के नै गर्न सक्छु र मैले त्यो सबै नष्ट गरेँ भनेर यो भिक्षुकले मनमा नै यी कुराहरू भन्दैछ। येन कुशला सिद्ध्यन्ति, जुन धनले व्यक्तिहरू जो विवेकी व्यक्तिहरूले आफ्नो कल्याण गर्दथे, तर मैले अब के गर्नु र जरठ किम्नु साधै, अहिले बुढो भएर मैले के नै सिद्ध गर्न सक्छु र, अब वृद्ध भइहाल्यो, बुढो भइहाल्यो, अब यो धन पनि गइहालेको छ, अब समय पनि छैन, त्यो म फर्काउन पनि सक्दिनँ, अब म के राम्रो काम गर्न सक्छु र, मबाट कुनै राम्रो काम हुँदैन भनेर बडा दुःखी हुन्छन् व्यक्ति धनको अभावमा। यो बुढेसकालमा धन कमाउँदा कमाउँदै वृद्ध भइहाल्यो, बुढेसकाल लागिहाल्यो, अब धन पनि गयो, अब त्यो समय पनि ल कमाएर म तिर्छु, म यो गर्छु त्यो गर्छु भन्ने त्यो बल पनि छैन, समय पनि छैन। अब बुढेसकालमा त्यही चिन्ता गरेर हा धन हा धन हा धन गर्ने, केही गर्ने सक्दैनन्। त्यही भएर समयको सदुपयोग गर्नुपर्दछ, शक्तिको सदुपयोग गर्नुपर्दछ। शरीरमा शक्ति हुँदै क्षमता हुँदै आफूले चाहेका सत्कर्महरू ती गर्नुपर्दछ, समयको सदुपयोग गर्दै। वास्तवमा यो धन आफैमा दोषी हुँदैन, धन राम्रा व्यक्तिले धनको सदुपयोग गरेर राम्रो ठाउँमा पुग्छन्, विवेकी व्यक्तिहरूले। धन नराम्रो भन्ने होइन, धनलाई उपयोग गर्ने व्यक्ति नराम्रो र नराम्रो हुन्छ। धन आफैमा नराम्रो हो न नराम्रो हो। अब यसलाई सदुपयोग गर्ने व्यक्तिमा कुन वृत्ति छ त्यसमा भर पर्ने कुरा हो भनेर पनि यहाँ बुझ्न सकिन्छ। यहाँ 26मा अब भिक्षुकले आफ्नो आत्मविश्लेषण गर्दछन्। के गर्दछन् भन्दा, कस्मात् संश्लिष्यते विद्वान व्यर्थ यार्थेह या सकृत कस्यचिन्मायया नूनं लोकोऽयं सुविमोहित भनेर यहाँ बताउँछन्। मनमा नै यी भिक्षुक अब भन्न लागे, कस्मात् संश्लिष्यते विद्वान, विद्वान मानिसहरूले किन कष्ट भयो? अब चिन्तन गर्न थाले। अब दार्शनिक दुःखले व्यक्तिलाई दार्शनिक बनाउँछ भनेर कता कता मैले यो कहाँ यो शब्द सुनेको थिएँ, दुःखमा व्यक्ति दार्शनिक हुन्छ भनेर, सुखमा दार्शनिक हुँदैन। दुःख पायो भने व्यक्ति दर्शनभित्र प्रवेश गर्दछ। दुःख कहाँबाट आयो, के कारणले आयो भनेर चित्त त बुझाउनु पर्यो, कतै न कतैबाट आफूलाई कन्भिन्स गर्नु पर्यो। त्यसका लागि व्यक्ति ठुलो चिन्तक हुन्छ भन्छन् नभन्दै यहाँ साधुले पनि, यी भिक्षुकले पनि कस्मात् संक्लिश्यते विद्वान, त विद्वान मानिसले किन कष्ट भोग्दछन्? विद्वान भएर पनि भोगिरहेका छन् समाजमा, ते विद्वान छन्, बडा दुखी छन्। व्यर्थया अर्थ इहया असकृत, यो बेकारको धन कमाउने, धन सङ्ग्रह गर्ने इच्छाले प्रेरित भएर यी बारम्बार हैन, असकृत भनेको दुःख पाउँदा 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 पनि अन्डर खाइरहेछन्, कष्ट भोगिरहेछन् र पनि यही हिलोमा फसिरहन्छन्। यही कष्ट उनीहरूलाई आनन्दै छ। विद्वान छन्, पढे लेखेका छन्, ज्ञानी छन्। कस्मात् संश्लिष्यते विद्वान, विद्वानहरू भएर पनि व्यर्थमा, व्यर्थया अर्थ इहया असकृत, यो व्यर्थको धन कमाउने सङ्ग्रह गर्ने इच्छाले प्रेरित भएर बारम्बार दुःख पाएर पनि त्यही हिलोमा लतपत भएर बसिरहन्छन्। नूनम लोक अयम सुविमोहित, यहाँ भन्दै हुनुहुन्छ वास्तवमै यो संसार पूर्ण रूपमा मोहित छ, विमुख छ। भनेको यो सबै संसारका सबैले भाङ खायो भनेर यो संसारका अब अरू पढे लेखेका जो छैनन्, जो मूर्ख अज्ञानीहरू छन्, ती त मोहित हुनु त ठिकै छ, तर यी पढे लेखेका विद्वानहरू पनि मोहित भएको देख्दा वास्तवमा यो पानी खाने कुवामै भाङ परेपछि अब सबै त बौलाउने भइहाल्यो, गाउँै बौलाउने भयो। त्यस्तै यो जगतमै भाङ परे जस्तो यो जगतै यो बौलाएको छ कि जस्तो भन्दै हुनुहुन्छ यहाँ। यो धनीहरूलाई, ज्ञानीहरूलाई को अवस्था यो देख्दाखेरि जरठ किम्नु साधै, ए जरठ किम्नु साधै नै यहाँ भन्दै हुनुहुन्छ नुनम लोक अयम सुविमोहित, यो लोकमा सबै विमोहित भनेका मोहित भएको देखेर, चुर्लुम्म डुबेको देखेर, मोहित हुनु भनेको मोह वैचित्य धातुबाट भन्छ यो। मोहित हुनु भनेको भगवानदेखि विपरीत र मोहमा फस्नु, कसैको मोहमा फस्नु, भगवानलाई हेर्दै नहेर्नु, पुरै विषयमा चुर्लुम्म डुब्नुलाई मोहित भनिन्छ। त यो निश्चय नै यो संसार मोहित छ, कसैले सम्मोहित गरेर राखेको छ यो संसारलाई। त विद्वानहरू पनि यसरी फसेका छन्, त्यही हिलोमा लतपत छन्, विमुख छन्, धनका पछाडि दौडेका छन्, मरिहत्ते गरेका छन्, जीवन नष्ट गरेका छन्, आफ्नो विद्वता ज्ञानहरू सबै नष्ट गरेका छन्। निश्चय नै कसैले यसलाई सम्मोहित गरेर राखेको छ, यो जगतलाई सबै मोहित छन्। कसैचित माया, कसैको मायाद्वारा हो भनेर भन्दै भगवानको मायाको यहाँ प्रशंसा गर्दै हुनुहुन्छ। त अवश्य पनि यो भगवान नारायणको मायाले यो मोहित भएर भगवानको माया शक्ति भनेको यो भ्रामक शक्तिको यो प्रभाव हो, यो भगवानको मायाको प्रभाव हो। यो भगवानको मायाले सबैलाई मोहित बनाएर यो विमुख गराएर राखेको छ विद्वानहरूलाई पनि भनेर यहाँ बताउँदै हुनुहुन्छ। यहाँ बुद्धिजीवीहरूको जो अज्ञानता हो त्यो अज्ञानतालाई पनि जान्न सकिन्छ। सामान्य व्यक्ति त लोभमा मोहमा फस्नु भयो भने ज्ञानीहरू पनि फसिरहेका छन्। यो अन्धो दौड छ सम्पत्तिको, कसले धेरै सम्पत्ति जोड्ने, जसले सम्पत्ति कमाउँछ त्यही महान हुन्छ। अहिलेको जो हामी महानतालाई हामी जुन परिभाषा गर्दछौँ, को व्यक्ति राम्रो, को व्यक्ति नराम्रो, को व्यक्ति महान हो, त्यसको कसौटी भनेको अब अहिले भौतिक सुख सुविधालाई लिएर गरेको हुनाले जोसँग धन छ, जसको आश्रम ठुलो छ, जसका गाडीहरू छन्, जसका पछाडि मूर्खका फौजहरू छन् भने जस्तो अन्धो दौड, आँखा चिम्लेर जसका पछाडि धेरै मानिसहरू लागि परेका छन्, वाह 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 भनेर ताली बजाइदिन्छन्, त्यही नै ठुलो भन्ने, त्यसैलाई नै यो मापन छ अहिलेको सामाजिक मापन। हाम्रो समाजले ठुलो सानो भनेर हेर्ने, राम्रो नराम्रोको जो मापन बिन्दु भनेको त्यसमा भएको सद्गुण, त्यसमा भएको आचार, त्यसमा भएको निष्ठा, त्यसको दिनचर्यासँग मतलब हुँदैन। केसँग मतलब हुन्छ भन्दा बाहिरी वेशभूषा, उसले जीवनमा के प्राप्त गरो, उसले अब कोही पद प्राप्त गरेको छ भने त्यही महान भयो। अब अहिले त सबैभन्दा ठुला भनेका त नेता, गुरुहरूभन्दा पनि ठुला भनेका नेताहरू हुन्छन्। अलिकति जो पद प्रतिष्ठा पाएका छन्, एउटा प्रतिष्ठित ठाउँमा पुगेका छन् भने त्यो ठाउँमा त जस्तो सुकै व्यक्ति पनि पुग्न सक्छ। त्यहाँ सत्पुरुषै पुग्छन् भन्ने पनि छैन र सबै मूर्खै पुग्छन् भन्ने पनि होइन। तर व्यक्ति हाम्रो समाजले सही व्यक्तिको छनौट नगर्दा अथवा आइडल नबनाउँदाखेरि यो सबै अनर्थ भएको हो। कसको अनुकरण गर्ने भन्दा त्यस्तै बाहिरी वेशभूषामा जो भौतिक जीवनमा जो सफल छन्, भौतिक जीवनमा सफल भएका व्यक्तिहरूलाई पनि अध्यात्मक कसौटीमा त्यसैलाई उच्च स्थानमा हामीहरूले पुर्यायौँ भने हाम्रो जो दर्शन हो, हाम्रो शास्त्रको जो सार हो, जो हाम्रो धर्मको जो मूल जग हो, त्यो नै ढल्दछ, त्यही नष्ट हुन्छ। न जो यो अन्धो दौडका पछाडि लाग्नु हुँदैन। अब अन्धो दौड किन भयो भन्दा मान्छेले त्यही तरिकाले यो मान्यता दिने हुनाले, समाजले हेर्ने हुनाले, व्यक्तिको सोच जस्तो छ त्यही अनुसार नै उसले सम्मान गर्ने हुनाले अब सबै ज्ञानीहरू पनि ए लु पैसो नभई नहुने रहेछ भनेर पैसोको पछाडि आँखा चिम्लेर सब पढेको ज्ञान साधनहरू सब एउटा झोलीमा बन्द गरेर, झोलीमा बाँधेर, तिला पेटीमै बन्द गरेर दौड, अन्धो दौड भनेर यहाँ यो श्लोकले देखाउनु भएको छ। धेरै भित्र भित्र गएर व्याख्या गर्न आवश्यक छैन, अज्ञानीहरूलाई सङ्केतै काफी हुन्छ। शास्त्रले साङ्केतिक रूपमै भन्नुहुन्छ। र यो भगवानको मायाले मोहित भएर होला भनेर यहाँ यी भिक्षुकले आत्मविश्लेषण गर्दै हुनुहुन्छ। किम धनेर धनदैर्वा किम कामैर्वा कामदैरुत मृत्युना ग्रस्यमानस्य कर्मभिर्वोत जन्मदै, उत जन्मदै कर्मभिरुत जन्मदै भन्दै हुनुहुन्छ। मृत्युना ग्रस्यमानस्य, जसलाई मृत्युले निल्दैछ, निल्दै गरेको, हामीहरूलाई मृत्युले निल्दै गरेको भनेको एक दिन दुई दिन हुँदै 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 हामी मृत्युका मुखमा गइरहेछौँ। मृत्युले बाघले झम्टे जस्तो झम्टिँदैन। समयको गति, त्यो समयको जो यात्रा हो हामीहरूले पक्रिन सकिँदैन। यसको पाउ जसरी सर्पको गोडा हुँदैन भन्छन् मान्छेहरूले समाजमा भनेको, सर्पका गोडा हुँदैनन्। हामी जस्तो दुईटा खुट्टाले टेकेर हिँड्ने, पशुको जस्तो चार खुट्टाले टेकेर हिँड्ने, त्यस्तो गोडा देखिँदैन अरे सर्पको। त्यसको चाल बडा विचित्रको हुन्छ। त्यस्तै यो समयको चाल छ, यो कालको चाल पनि त्यस्तै सर्पको जस्तै चाल छ, थाहै हुँदैन कहाँबाट सुलु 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 ओछ्यानमा आइसकेको हुन्छ, कहाँबाट छेउमा आइपुगेको हुन्छ थाहा हुँदैन। अरू आयो भने पो हिँडेको आवाजहरू आउँछ, उनीहरूको चालले थाहा हुन्छ। र यो सर्पको चाल जस्तो यो मृत्युको चाल छ, थाहै हुँदैन। मृत्युना ग्रस्यमानस्य, मृत्युद्वारा हामीहरूलाई निलिसकेको छ। गर्दै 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 कसैको खुट्टामा जुन दिन भर्खर बालक जन्मिँदैछन् भने त्यो अजिङ्गरले निले चाहिँ सर्पले ख्वाप्प निल्छ र उसलाई थाहै हुँदैन। अब यता नेपालतिर नि विदेशतिर ती घटनाहरू सुन्नमा आउँछ, यो सर्पले निलो भने थाहा हुँदैन, सिरा कोडे जस्तो हुन्छ र बिस्तारै बिस्तारै सलक्क जिउँदै निल्छ, टोक्ने हुँदैन, केही हुँदैन, सलक्क जिउँदै सुलक्क निल्दाखेरि उसलाई थाहा हुँदैन। सर्पका मुखमा गइरहेछ, निलिरहेछ, तर उसलाई आनन्द आइरहेछ। त हामीहरूलाई पनि त्यस्तै छ, यो कालरूपी सर्पले हामीहरूलाई निलिरहेको छ। हाम्रो आयु गइसक्यो, सिद्धिसक्यो, कसैको घुँडासम्म निलो होला, कसैको कम्मरसम्म, कसैको छातीसम्म, कसैको घाँटी कण्ठमा यहाँ किलकिलेसम्म आइसकेको होला। अब कतिखेर कप्लाकै पार्ने हो, अब आफ्नो आयु विचार गर्ने, उमेरहरू पनि हेर्ने। त्यही भएर यो कालरूपी जो मृत्यु छ, मृत्युना ग्रस्यमानस्य, निल्दै गरेको मनुष्यहरूका लागि किम धनै धनदैवा, त्यस्ताका लागि धन र धन दिनेहरूबाट के लाभ? धन दिने भनेको कुबेर आदि देवताहरू छन्, देवताहरूबाट के लाभ? कि कुबेरबाट पो के लाभ? मृत्युका मुखमा जाँदैछ, अन्तिम 70-80 वर्ष भइसकेको छ, उसका अगाडि कुबेर आएर तँलाई कति धन चाहियो भनेर धन मागेर पो के गर्ने? अब उपभोग गर्ने समय नै छैन, जीवनै छैन, जीर्ण छ, त्यो धन के काम उसलाई? या त्यही भन्दै हुनुहुन्छ, किम धनै धनदैवा किम कामैवा कामदै उत भन्दै हुनुहुन्छ। अब भोगका साधनहरू दिनेहरूबाट पो के अर्थ? जतिसुकै राम्रा भोगका साधनहरू ल्याएर भोग विलास मिले पनि ती भोगका साधन अप्सराहरू भए, अप्सराहरू दिने देवता इन्द्रले मिल्ने, इन्द्रलाई मिल्ने ती सुखहरू अब के काम, भोग विलासको कुनै काम छैन। किम कामैवा कामदै उतः भनेको मृत्युना ग्रस्य मानस्य, मृत्युले जसलाई ग्रास बनाइसकेको छ, निलिसकेको छ, अब ती काम, भोग, धन, धनदाता, काम दिनेवाला तिनीहरूसँग कुनै मतलब भएन, इन्द्रादि देवतासँग पनि कुनै मतलब भएन। किम कर्म विवाह जन्मदै उता, यो बारम्बार नयाँ जन्म दिने यी सकाम कर्महरू, यी यज्ञ अनुष्ठानहरूबाट अब के उसको उद्धार हुन्छ र? यो बार बार जन्म मृत्युको चक्रमा पुर्याउने किम कर्म भी, यी सकाम कर्महरू यज्ञ यज्ञादिबाट के उसको कल्याण हुन्छ र? जन्मदै उता यी सबै मृत्युका अगाडि यी निरर्थक हुन्, व्यर्थ हुन्। मृत्युना ग्रस मानस्य, मृत्युले पक्रिसकेको मानिसका लागि यो धन, यो कुबेर, यो अप्सरा, इन्द्र, यी कर्म यज्ञ अनुष्ठानहरू यी सब व्यर्थ हुन् भनेर यहाँ यी भिक्षुकले अनुसन्धान गर्दै हुनुहुन्छ। यी सबै व्यर्थ रहेछन् भनेर यहाँ दुखी हुन्छन् व्यक्तिहरू। ठुलो आश, धनको आशले हामी जीवन बिताइरहेका हुन्छौँ। अहिले म धन कमाउँछु, अहिले जोड्छु जोड्छु र वृद्ध अवस्थामा खुब सुखले आनन्दले भोग्छु भने यो आशामा व्यक्तिहरू बाँचेका हुन्छन्। तर कतिखेर मृत्यु आउँछ, आयो टप्प टिप्यो लग्यो मृत्यु पुग्यो, कारेर टर्दैन। त्यो खुब लागि परेका हुन्छन्, अब यसो गर्छु र त्यसो गर्छु, तर मृत्यु कसलाई आएर मृत्युले कतिखेर टप्पै टिपेर लिएर जान्छ भन्न सकिँदैन। कसको कतिखेर मान पुग्छ त्यो पनि भन्न सकिँदैन। र उनीहरूको जो कल्पना, कल्पनामै सीमित हुन्छन्। त्यही भएर व्यक्तिहरू यो कतिखेर मृत्यु आउँछ त्यो थाहै छैन, कालले कतिखेर समात्छ अथवा समातिसकेको छ, समातिसकेर पनि यिनीहरूलाई चेतना हुँदैन, चैतन्य खुल्दैन, चेत्दैनन्, केवल सङ्ग्रहकै सोचमा जीवन समाप्त पार्दछन्। अब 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 बुढेसकालसम्म पनि अहिले पनि 60 वर्ष, 70 अथवा 80 वर्षका वृद्धहरूसँग गएर एकछिन सत्सङ्ग गर्ने अनि सोध्ने त हजुरको इच्छा के छ भनेर, राम राम इच्छा कति बताउनु, 50 वर्ष अरू 100 वर्षको इच्छा योजनाहरू बताइदिनु, यसो गर्न भए हुन्थ्यो, त्यसो गर्नु पर्थ्यो, यसो गरेको भए हुन्थ्यो, म भाइ यसो गर्थेँ, यो त गर्नै पर्छ भनेर त्यस्ता त्यस्ता इच्छाहरू कति हुन्छन् कति हुन्छन्। 70 वर्ष 90 वर्षको उमेरमा पनि ती कामनाहरू इच्छाहरू समाप्त भएका हुँदैनन्। तर मान्छेहरूले आफ्नो यो अज्ञानतालाई स्वीकार्दैनन् कुनै पनि हालतमा। आफ्नो पतन हुँदा पनि ऊ गिरिरहेको छ, आफ्नो पतन हुँदा पनि समय नै खराब छ भनेर समयलाई दोष दिन्छ, अथवा मेरो कर्म मेरो भाग्य नै यस्तो थियो भनेर आफ्नो भाग्यलाई दोष दिन्छ, अथवा भगवानको इच्छा नै यस्तै थियो होला त्यही भएर यस्तो भयो भनेर सबै दोष जति भगवानलाई, कि त कर्मलाई, कि त भाग्यलाई, कि त भगवानलाई दोष दिन्छ, आफ्नो गल्तीलाई स्वीकार्दैन। मान्छेको बडा विचित्रको स्वभाव छ। यस्तो सबै निरर्थक भइरहेछ पुरै जीवन, र पनि ए मै गल्ती पो हो कि मैले गलत गर्दैछु कि भनेर झस्किँदै जति शास्त्र सुने पनि कर्मलाई दोष दिन्छ, कर्मै यस्तो रहेछ, मेरो कर्मै यस्तो रहेछ भन्छ। अनि भाग्यलाई दोष दिन्छ, मेरो भाग्य यस्तो रहेछ, के गर्ने। समयलाई पनि दोष दिन्छ, समय नै खराब रहेछ, अहिले यस्तो परिस्थिति छ त्यही भएर यस्तो भएको होला, समयलाई दोष, भाग्यलाई दोष र अन्तिममा गएर त भगवान्लाई नै दोष दिन्छ, भगवान्कै इच्छा हो यो भनेर, आफू केही नगर्ने भगवान्को इच्छा भनेर खोत्तै उम्किने बानी पनि छ। यो पलायनवाद हो, आफूले केही नगर्ने अनि भगवान्कै इच्छा यस्तो रहेछ त्यही भएर भएन भनेर भगवान्लाई दोष दिनु हुँदैन। त्यो भगवान्ले नगरेको होइन, भगवान्ले गर्न नदिएको होइन। त व्यक्तिहरू केही नगरिकन भगवान्को जिम्मामा यो सारा दोषहरू थुपारिदिन्छन्। भगवान्को इच्छा थियो त्यही भएर भएन, आफ्नो गल्तीले त्यो भएन भनेर स्वीकार्न सक्नुपर्छ। र त्यहाँ आफ्नो गल्ती छैन, आफूले 100% गर्दा पनि यदि त्यहाँ त्यो भएन भने, त्यो फल विपरीत आयो भने, उल्टो फल आयो भने त्यहाँ भगवान्को हित हुनसक्छ, भगवान्ले हाम्रो कल्याणकै लागि त्यस्तो गराउनु भएको हुनसक्छ। तर परिश्रम नै नगर्ने, आफूले केही गर्दै नगर्ने अनि भगवान्ले गर्नुभएको होला, यो सबै भगवान्को इच्छा नभएर नभएको हो, भगवान्कै इच्छा छैन, भगवान्को इच्छा भए त आइहाल्छ नि बसी बसी भनेर त्यसरी निकम्मा भएर बस्नु पनि हुँदैन। 28मा भन्दै हुनुहुन्छ, नूनं मे भगवान तुष्ट सर्वदेवमयो हरि येन नीतो दशामेताम निर्वेदसात्मन प्लवः। हेर्नु, यो दुःखलाई, यो कष्टलाई कसरी अवसर बनाउने यो शिक्षा दिँदै हुनुहुन्छ यी भिक्षुकले। आत्मा अनुसन्धान गर्दै हुनुहुन्छ। नूनं मे भगवान तुष्ट, यहाँ भन्दै हुनुहुन्छ अवश्य नै भगवान मसँग धेरै प्रसन्न हुनुहुन्छ, प्रसन्न हुनुभएको छ भगवान। को भगवान भन्दा सर्वदेवमय हरि, सबै देवताहरूका स्वरूप भगवान हरि, जो सङ्कटलाई हरण गर्ने, दुःख हरण गर्ने भगवान हरि मसँग नूनं मे भगवान तुष्ट, मसँग धेरै प्रसन्न हुनुहुन्छ। येन नीत दशाम एताम, जसले मलाई यो दशा, यो अवस्थामा ल्याइ पुर्याउनु भएको छ। जुन भगवानले मलाई यो अवस्थामा ल्याउनु भयो भनेको सबै सम्पत्ति पनि सिद्धियो, परिवार पनि सबै गुमाए र वैराग्य आयो। यो विरक्तिको, जुन परम निर्वेदको अवस्थामा भगवानले मलाई यहाँ ल्याइ पुर्याउनु भयो, विरक्तिको अवस्थामा ल्याउनु भएको छ। निर्वेद च आत्मन प्लवः, वास्तवमा यो वैराग्य नै मेरो आत्माको प्लव भनेको उद्धार गर्ने डुङ्गा हो। भगवानले मलाई यो दुःख दिएर, यो वैराग्य दिएर, यो निर्वेद रूपी वैराग्य रूपी यो संसार सागरलाई बाट तर्ने नौकाको नाम के हो भन्दा वैराग्य। संसारकै राग छ भने त हाम फालिहाल्छ नि समुद्रमा। समुद्रका त्यो हिरा मोती, त्यहाँ भएका माछा साँचा भ्यागुताहरूमा मोह छ भने त्यो नाउमा बसेर पनि हाम फाल्छ बङ्गरङ्गै ती समुद्रमा हुँदा पनि। त्यो दृढ वैराग्य छ भने त्यो सबै परित्याग गरेर त्यो नाउमा बसेर पारी जान्छ। अब त्यही समुद्रमा को मोह, समुद्रको त्यो वैभवमा मोहित छ भने नाउबाट आम फाल्छन्, हजुरहरूले देख्नु पनि भएको होला। त्यहीँ आम फालेर त्यहीँ डुबिरहेका हुन्छन्, त्यही खाइरहेका हुन्छन्, त्यहीँ आनन्दित भइरहेका हुन्छन्, पारी जाँदैन, नाउमा चढ्दैनन् भने जस्तै त्यो संसार सागरलाई पार गर्ने, भगवान्लाई प्राप्त गर्ने प्लव भनेको नाउ भनेको यो वैराग्य नै हो। मेरो उद्धारको लागि यो वैराग्य नै नाउ बनेको छ। त यो दुःखभित्र पनि वरदान हुन्छ, हेर्न सक्नुपर्छ। संसारमा जब कसै कसैको धन सम्पत्ति नष्ट हुन्छ, जब नजिकका नाताको धन नभएपछि नातागोताले पनि त्यति वास्ता गर्दैनन्, किनभने सम्बन्ध अलि तोड अलि पर पर सार्दछन्। त्यतिखेर व्यक्ति जब धन पनि नष्ट भयो, परिवारले पनि साथ दिन्छ, त्यतिखेर व्यक्ति निराशाभित्र डुब्दछ। र यसैलाई कतिले मानसिक स्थिति अहिले डिप्रेसन भन्छन्, मान्छेहरू डिप्रेसनमा जान्छन्, अथवा कसैले भाग्यलाई सराप्दछन्, कस्तो भाग्य रहेछ भनेर कोही डिप्रेसनमा जान्छन्, मानसिक तनावमा भने कोही भाग्यलाई सराप्दछन्, के भनी यस्तो भनेर। तर यस्तो अवस्थामा पनि ज्ञान आउनु, यस्तो व्यवहारमा पनि, यस्तो दुःखको अवस्थामा पनि यो विवेकको उदय हुनु भनेको के हो भन्दा दुःखलाई पनि अवसरका रूपमा चिन्नु नै यो विवेकको उदय हुनु। त्यस्तो शोकमा पनि ज्ञानको उदय, विवेकको उदय हुनु भनेको के हो त त्यो ज्ञान भन्दा यो दुःख वास्तवमा दुःख होइन, यो दुःख परमात्मातिर फर्काउने परमात्माको यो आवाज हो, यो भगवानले बोलाउनु भएको हो, भगवानले दिएको उपहार हो भनेर सम्झिनु। किन भन्दा त्यो मोह छुट्नु गाह्रो। हेर्नु, संसारको परिवारप्रतिको आसक्ति, धनप्रतिको आसक्ति, परिवारप्रतिको आसक्ति, स्वजनहरूप्रतिको आसक्ति, यो छुट्नु भनेको सामान्य कुरा होइन। त एउटै चोटमा एकैचोटि यी भिक्षुकको त्यो सबै छुट्यो, धन पनि छुट्यो, परिवारप्रतिको मोह पनि छुट्यो, तिरस्कार गरे सबैले, बन्धुबान्धवप्रतिको मोह पनि छुट्यो र संसारप्रतिको मोह पनि एकैचोटि छुट्यो। यो सामान्य कृपा होइन, भगवानको ठुलो कृपा हो। त यो भिक्षुकले यो अनुभव गर्नुभयो जीवनमा, यो त ठुलो उपहार भगवानले मलाई दिनुभएको छ भनेर यो सकारात्मक सोच राख्नुहुन्छ। जब हामी धन र भोगमा हामी दोष देख्न थाल्दछौँ, जबसम्म हाम्रो धन र भोगमा दोष देख्दैन हाम्रो दृष्टिले, तबसम्म हामी संसारी हौँ। जुन दिन सम्पत्तिप्रति, धनप्रति र त्यो भोगप्रति, विषय भोगप्रति हाम्रो बुद्धिमा दोष आउँदछ, घृणाको भाव अलिअलि आउन थाल्दछ, यो सबै यो आवश्यक छैन, यो ठिक होइन भन्ने जुन दिन त्यो भावनाहरू प्रकट हुन्छ हाम्रो अन्तःकरणमा। त्यो जीवनको सबैभन्दा ठुलो आध्यात्मिक परिवर्तन हो। अब सोच्नु भगवानले कृपा गर्दै हुनुहुन्छ। जब अरुचि भयो भने धन र भोगप्रतिबाट त्यो आसक्तिबाट मन हट्न थाल्यो भने कल्पना गर्नु भगवान नजिकै हुनुहुन्छ, भगवानको कृपा म माथि पर्दैछ। यदि त्यतातिर अरुचि छैन भने, धन र भोगमा अरुचि भएको छैन भने, आसक्त हुनुहुन्छ भने भगवान बिचरा अन्तर्यामीलाई पनि त भोगले नै छोपेर राख्नु भएको छ, धनको इच्छाले नै छोप्नु भएको छ, भगवत प्रेमहरू छैन। त्यही भएर यो आसक्ति कम छ भने जान्नु भगवानले कृपा गर्दै हुनुहुन्छ। ठुलो आध्यात्मिक यो परिवर्तन हो। त यो गरिबी अथवा सामान्य अवस्था हुनु नराम्रो होइन, गरिब हुनु नराम्रो होइन, सामान्य तरिकाले जीवनयापन गर्नु पनि नराम्रो होइन। तर त्यसमा गरिबीमा सामान्य जीवनयापनमा यदि पवित्रता छ, इमान्दारिता छ भने त्यो त ठिक हो। तर जब गरिबीमा इमान्दारिता पवित्रता छैन भने, बेइमानी आउँछ भने त्यो सबै नष्ट हुन्छ। मान्छे बेइमानी बन्यो भने इमान्दारिता छ भने त गरिबीमा पनि त्यो हितकै कारण हुन्छ, त्यसको कल्याणै हुन्छ। तर गरिब व्यक्ति बेइमान भयो भने त्यो सबै जीवनलाई नष्ट गर्दछ भनेर यहाँ बताउँदै हुनुहुन्छ। त्यही भएर कोही कोही व्यक्तिहरूलाई अचानक, पवित्र व्यक्तिहरू जो छन्, पवित्र व्यक्तिहरूलाई अचानक धन आउँछ, आय स्रोतहरू बन्दछ, तर त्यही धनले पवित्रतामा बाधा पुर्याउँछ। उनीहरूको जो आचार विचार हो, चरित्रमा भयो, दिनचर्यामा भयो, बाधा पुर्याउने धेरै सम्भावना हुन्छ। त्यो अचानक आएको सम्पत्तिले व्यक्तिमा ठुलो मानसिक परिवर्तन ल्याउन सक्छ र त्यो राम्रो पनि हुन सक्छ, नराम्रो पनि हुन सक्छ। र अधिकांश त्यो अर्थ अनर्थको मूल भएको हुनाले त्यो व्यक्तिमा नराम्रै भावहरू बढ्न सक्छन्। त्यसो हुनाले जीवनलाई सादा राख्नुपर्छ। यो भनाइन्छ सादा जीवन उच्च विचार, सादा जीवन उच्च विचार, सादा जीवन शुद्ध विचार, सादा जीवन शुद्ध विचार राख्नुपर्छ। जीवन साधारण होस् र विचार शुद्ध हुन आवश्यक छ। यही नै व्यवहारको नियम हो, हाम्रो दिनचर्याको नियम भनेकै यही नै हो। र यद्यपि लोकमा भनिन्छ कसैले धन कमायो भने, कोही जीवनमा सफल भयो भने, कसैले कुनै पद प्रतिष्ठा पायो भने ओहो भगवानको ठुलो कृपा, भगवानले ठुलो कृपा गर्नुभयो भनेर धन्यवाद दिन्छ। त्यसैलाई भगवानको कृपा मान्नु हामी पनि मान्छौँ होला, प्राय गरी धेरैले त्यसलाई भगवानको कृपा मान्नुहुन्छ, तर वास्तवमा त्यो भगवानको कृपा होइन। भगवानको कृपा ठ्याक्कै उल्टो हुन्छ। जसलाई भगवानले कृपा गर्न चाहनुहुन्छ, जसलाई भगवानले आफ्नो साथमा राख्न चाहनुहुन्छ, जसलाई भगवानले त्यो परम मोक्ष पद दिँदै हुनुहुन्छ, त्यो वैकुण्ठको ऐश्वर्य दिँदै हुनुहुन्छ भने परमात्माले के गर्नुहुन्छ भन्दा यहाँको जो भोग हो, यहाँको सम्पत्ति हो, यहाँको जो ऐश्वर्य हो, त्यसदेखि अलग गरिदिनुहुन्छ, त्यो सबै हटाइदिनुहुन्छ। यस्याहम अनुगृह्णामि हरिष्य तद्धनम शनै भनेर भागवतमा आउँदछ। जसलाई म कृपा गर्दछु त्यसलाई म धन दिन्न त, त्यसको त धन हरण गर्छु भन्नुभएको छ। हरण गर्छु। नातेदारहरूले पनि त्यसलाई परित्याग गर्छन्, छोड्छन्, अनि उसलाई धनप्रतिको मोह पनि सकिन्छ, परिवारप्रतिको मोह पनि सकिन्छ, धनको आसक्ति पनि गयो, परिवारको मोह पनि गयो, अब त्यो मेरो, अब त्यसले मलाई मात्र सम्झिन्छ, अरूलाई सम्झिँदैन। नत्र त धनलाई सम्झिन्छ, परिवारलाई सम्झिन्छ, भगवान्लाई कहाँ सम्झिन्छ? भगवान्को सेवा गर्दा गर्दै धनको याद आउँछ, भगवान्को सेवा गर्दा गर्दै जप गर्दा गर्दै छोरा नाति पनाति खनातिको याद आउँछ, परिवारहरूको याद आउँछ, कहाँ के गर्दै होलान्, कसो गर्दा होलान्, मैले नै विश्व थामेको छु गरेर, मैले नै म नै यिनीहरूको रक्षक, भगवान् रक्षक हुनुहुन्छ, त्यो नजानेर मै हुँ रक्षक, म बिना यिनीहरू कसरी बाँच्ला, अब के गर्दै होला, कसो गर्दै होला, म नभए त यिनीहरूको दिनै चल्दैन, यिनीहरू श्वासै फेर्न सक्दैन थिए, भोकले खानै नपाइकन मर्दथे भने जस्तो व्यक्तिहरूले गर्दछन् समाजमा। तर त्यो त्यस्तो केही होइन। र वास्तवमा परमात्माको कृपा भनेको धन, सन्तान, भौतिक सुख पाउनु त्यो भगवानको कृपा होइन, यसलाई मात्र मान्नु हुँदैन। भगवानको कृपा त भौतिक सुख, पारिवारिक बन्धनबाट वैराग्य जगाइदिनु, अलग गराइदिनु नै वास्तवमा भगवानको कृपा हो। तर हामी यसलाई भगवानको कृपा मान्दैनौँ, भगवानको क्रोध मान्दछौँ। यदि भगवानले सम्पत्ति हटाइदिनु भयो भने, सम्बन्ध बिगारिदिनु भयो भने, हेत्तेरिका दैव रिसाएकी क्या, भगवान कस्ता निष्ठुरी भगवान, उल्टै गाली गर्छौँ। हामी भगवानको कृपालाई चाहिँ कृपा मान्दैनौँ, अर्को विपरीतलाई चाहिँ हामी कृपा मान्दछौँ। संसारको लागि चाहिँ भगवानको कृपाले मिलेको भन्छौँ। अब भगवानले के दिनुहुन्छ त त्यो व्यक्तिलाई भन्दा त्यही संसारै त दिनु होला। त्यसले दोषलाई नै गुण देखिरहेछ, नराम्रोलाई राम्रो मानिरहेको छ भने के गर्ने भगवानले? त्यही कुरा यहाँ भिक्षुकले यही कुरा राम्ररी गहिरोसँग बुझ्नु भएको छ। र यो सबै लुटिनुमा, सबै एउटा कौडी पनि नरहिकन धन सकिनुमा र परिवारले लात हानेर घरबाट निकालिदिनुमा, बन्धु बान्धवहरूले ढोका गेटै बन्द गर्नुमा उहाँ दुखी हुनु भएन। राम राम, यो त ठुलो कृपा हो, भगवान्ले म माथि कति कृपा गर्नुभएको भनेर स्वीकार्नुभयो। र यो स्वीकार्नु सामान्य ज्ञान होइन कि हामी त भिक्षुकका ठाउँमा एकछिन राखेर कल्पना गरौँ त त्यो त्यस्तो अवस्था आएको खण्डमा हामीहरूले त्यो अवस्थालाई अवसरमा बदल्न सक्छौँ, भगवानको कृपाका रूपमा अनुभव गर्न सक्छ हाम्रो मनले, अन्तःकरणले। तर यहाँ भिक्षुकले यो भगवानको कृपा हो, त्यो आएको वैराग्य यो त नौका हो, यो त मुक्तिको नौका हो भनेर नाउका रूपमा स्वीकार्नु त्यो दुःखलाई। त्यो दुःख भनेको भवसागरबाट पार हुने त्यो सुदृढ नौका हो, प्लव हो भन्नु, प्लव यहाँ बताउँदै हुनुहुन्छ। र अगाडि भन्दै हुनुहुन्छ, कहाँ पुग्यौँ हामी भन्दा 28 सम्मको भइसक्यो। अब 29मा भन्दै हुनुहुन्छ, सोहम कालवशेषेण शोषयिष्यङ्गमात्मनः अप्रमत्तोऽखिल स्वार्थे यदि स्यात् सिद्ध आत्मनि भनेर यहाँ बताउँदै हुनुहुन्छ। सोहम त्यो म भनेर यहाँ बताउँदै हुनुहुन्छ। त्यो म भनेको त्यो विरक्त वैराग्यवान जो म हो, म छु। कालावशेषेण जो अब मसँग जो बचेको समय छ, अब म यो अवस्थामा त आइहालेँ, यो अवस्थामा अब मसँग कति समय छ, जो बचेको समय छ, काल अवशेषेण अवशेष जो काल हो, बाँकी रहेको समय छ, त्यसले शेषैस्य अङ्गम आत्मनः, अब म कतैतिर ध्यान नदिइकन शोषयिष्य अङ्गम आत्मनः, कठोर तपस्याद्वारा ध्यानद्वारा यो शरीर र इन्द्रियलाई तपाउनेछु, सुकाउनेछु। अब म यसको भोग विलासमा लाग्ने छैन, जे हुनु भइहाल्यो, अब मलाई याद भयो, अब म त्यतातिर लाग्दिनँ, अब त्यो बाटो मेरो छुटो, अब म यो शरीरलाई सुकाउनेछु। अखिल स्वार्थे अप्रमत्त, र आफ्नो जो अखिल स्वार्थे भनेको आफ्नो सम्पूर्ण जो वास्तविक स्वार्थ भनेको परमार्थकै कार्यमा अब म अगाडि बढ्दछु। अप्रमत्त भनेको प्रमाद नगरिकन, अलिकति पनि लापरवाही नगरिकन। यो प्रमाद भनेको सबभन्दा ठुलो दोष हो, लापरवाही। प्रमाद भनेको लापरवाही। हामी अध्यात्ममा ठुलो लापरवाही गर्दछौँ। यो यसो गर्ने भनौँ, यसो गर्ने भनौँ, यो दिन चाहिँ म यसो गर्छु भनौँ, अनि त्यो सबै हटिहाल्छ, त्यो दिन केही गरिँदैन। यो लापरवाही जो प्रमाद छ, यदि स्यात् सिद्ध आत्मनि, र म त्यो सिद्ध आत्मस्वरूपलाई जान्नेछु, स्वरूपलाई, स्वस्वरूपको बोध म प्राप्त गर्नेछु। म आफूले आफूलाई चिनेर म भगवानका श्री चरणमा समर्पित हुनेछु, स्वयंलाई जान्नेछु। अब मैले धन सम्पत्तिलाई जान्ने होइन, भोगलाई जान्ने होइन। अब बचेको समयमा अब पुरै पुरै म को हुँ, म भगवानको हुँ भनेर जान्नका लागि, आफ्नो स्वरूपलाई जान्नका लागि म समर्पित गर्दैछु। अब यहाँ लापरवाही छैन, प्रमाद छैन। अब यहाँ भोलि भोलि भन्ने छैन, भरे गरौँला भोलि गरौँला भन्ने पनि छैन। अब अप्रमाद पूर्व अप्रमत्त भएर अब म यो आत्मालाई साध्ने छु भन्दै हुनुहुन्छ। त यहाँ हामीहरूले बाँकी समयको महत्त्व, हामी जतिसुकै वृद्ध अवस्थामा पुगे पनि यदि अन्तिम समयमा पनि यदि याद आउँछ भने बस कल्याण हुन्छ, सदुपयोग गर्नु पर्दछ। ढिलो भयो भनेर पछि हट्ने होइन, ढिलो केही भएको छैन। बाँकी जो बचेको समयलाई हामीहरूले सदुपयोग गर्न सक्नुपर्छ। त्यसका लागि भोगबाट टाढा रहनु पर्दछ। यदि परमार्थतिर हामी फर्किने हो भने, परमात्मालाई जान्ने हो भने भोगविलासबाट टाढा हुनुपर्छ र धैर्य पनि हुनुपर्छ। यहाँ भिक्षुको जीवनबाट यो सिकिन्छ, धैर्यता पनि चाहिन्छ। प्रतिकूल परिस्थिति आएर हामी प्रतिकूल बन्यौँ भने फेरि साधनामा अगाडि बढ्न सकिँदैन। धैर्यता हुनुपर्दछ, हामीहरूले त्यो सहज रूपमा स्वीकार्न सक्नुपर्दछ। र परमार्थ नै वास्तवमा हाम्रो अर्थ भनेको परमार्थ नै हो, हाम्रो स्वार्थ भनेको। त्यसका लागि विलम्ब नगरिकन प्रमादको त्याग भनेको आलस्य र भडकाव। आलस्य एक त आलस्य हो, अध्यात्ममा सबैभन्दा ठुलो बाधक भनेको अल्छीपन हो। अध्यात्ममा साधनामा ठुलो शत्रु भनेको अल्छीपन हो। त्यो बाधक अल्छीपन र भड्का भनेको कसैले भड्काइदिन्छ, यसो गरेर हुँदैन, के गरिरहेको भनेर अर्काको पछाडि लाग्यो भने कसैले भड्काउन सक्छ र आफै अल्छी पनि गर्न सकिन्छ। यो सबभन्दा ठुलो दोष हो, भड्काव र अल्छीपन। त्यो अल्छी र भड्कावलाई परित्याग गरेर अब म त्यो तत्त्वलाई प्राप्त गर्नेछु। तत्र माम अनुमोदेरन् देवास्त्रिभुवनेश्वराः मुहूर्तेन ब्रह्मलोकं खड्वाङ्ग समसाधयत भनेर एउटा उदाहरण सम्झेर, इतिहासलाई सम्झेर पनि चित्त बुझाउँदैछन् यी भिक्षुक। तत्र माम अनुमोदेरन्, त्यस कार्यका लागि मलाई हे भगवान अनुमोदन, अनुमति दिनुहोस्, मलाई म माथि कृपा गर्नुहोस्, मलाई आज्ञा दिनुहोस् भनेर भगवानसँग प्रार्थना गर्दैछन्। तत्र माम अनुमोदेरन्, यो मलाई आशीर्वाद दिनुहोस् मेरो यो दृढ सङ्कल्पमा। देवाः त्रिभुवनेश्वराः, जो त्रिभुवनका जो देवताहरू छन् 33 कोटी देवताहरूका स्वामी त्रिभुवनेश्वराः देवाः, यो तिनी भुवनका जति देवताहरू छन् ती सबैका स्वामी जो भगवान नारायण हुनुहुन्छ। हे भगवान मलाई कृपा गर्नुहोस्, यो मार्गमा, अब यो साधनाको मार्गमा अगाडि म बढ्न सकौँ, मेरो मन विचलित नहोस्, अडिग रहन सकौँ। जो मैले सङ्कल्प लिएँ त्यो सङ्कल्पमा म अडिग हुँ, स्थिर हुँ भनेर यहाँ प्रार्थना गर्दै हुनुहुन्छ। र यहाँ के म बुढो भएँ त, वा समय पो छैन कि, थोरै समय छ, अब फेरि भगवत प्राप्तिका लागि लामो समयसम्म तप गर्नुपर्छ भन्ने मनमा शङ्का आउँछ भने यहाँ समाधान गर्दै हुनुहुन्छ। यहाँले पनि सोच्नुभयो अब मान्छे भगवान्लाई प्राप्त गर्न कति समय लाग्ला, मेरो त समय छैन भन्ने हुँदा उहाँलाई झट्ट याद आयो खड्वाङ्ग। खड्वाङ्ग राजा, खड्वाङ्ग नाम गरेका राजा थिए सूर्यवंशमा। उहाँले एक मुहुर्तभित्र 48 मिनटमा परमात्मालाई प्राप्त गर्नुभयो, मात्र 48 मिनटमा। विचित्र है, परमात्मालाई प्राप्त गर्नका लागि पचासौँ वर्ष जङ्गलमा गएर तप गरिरहनु पर्दैन त। मनको त्यो दृढ तीव्र वैराग्य र दृढ सङ्कल्पले मुहुर्तभित्रमा एकै क्षणमा उन्मुक्त हुन सक्छ। यी खट्वाङ्ग नाम गरेका राजाको यहाँ उदाहरण मनमा लिँदै हुनुहुन्छ। खट्वाङ्ग मुहुर्तेन ब्रह्मलोकम समसाधयत, यी खट्वाङ्गले एक मुहुर्तभित्र ब्रह्मलोकलाई, भगवानको लोकलाई सिद्ध गरे, सिद्ध भनेको सफल पारे, प्राप्त गरे यी खट्वाङ्ग नाम गरेका राजाले। त लामो समयसम्म तप साधना गरेर मात्र परमात्मालाई प्राप्त गर्ने होइन। परमात्मालाई प्राप्त गर्नका लागि वैराग्य चाहियो र दृढता चाहियो, अन्तिम सङ्कल्प चाहियो, मनमा दृढता। सर्वधर्मान परित्यज्य मामेकम, यही त हो दृढ अध्यवसाय भनेको। यसैलाई हाम्रा आचार्यले भन्नुहुन्छ चरमोपाय निष्ठा, चरम उपायमा निष्ठावान हुनुपर्दछ, दृढ विश्वास चाहिन्छ। त्यो दृढ विश्वास हुने बित्तिकै मुक्त भइहाल्छ, त्यहाँ त समय लाग्दैन। अब जीवनभरि साधना गरेर त विश्वासै छैन भने के काम? त्यो विश्वासको कमीले त्यो परमार्थ मिल्नुहुन्न। यदि 5 मिनट किन नहोस् होइन, जीवनभरि पाप गरेको छ अनि अब उसलाई पश्चाताप हो, मैले केही गर्न सकिनँ, नराम्रै मात्र गरेको छु, अन्तिम समयमा त्यही पाप कर्मको मात्र याद आयो, ट्याक्कै भगवानका शरणमा जाने, सद्गुरुका शरणमा जाने, आचार्यको शरणागत भएर शरणागतिलाई अपनाएर म भगवानको हुँ, भगवान मेरो हुनुहुन्छ भने संसारको त्यो भोगलाई परित्याग गरेर, संसारको मोहलाई परित्याग गरेर दृढ भएर बस्ने हो भने चुट्की बजाउँदाखेरि मुक्ति मिल्छ। यहाँ खट्वाङ्ग नाम गरेका राजा उदाहरण हुनुहुन्छ। यहाँको कथा हजुरहरूलाई थाहा छ, भागवत आदिमा सुन्नुभएको, देवलोक जानुभएको थियो, युद्धमा विजय पनि गराउनुभयो देवताहरूलाई। वरदान माग भनेर इन्द्रले भने, अब हजुरले के वरदान दिनुहुन्छ र हजुरको आयु नै एक मन्वन्तर हो, हजुरले मेरो कुण्डली हेर्नु त मेरो आयु कति छ, म कति बाँच्छु त्यो पहिले मलाई बताउनु, अनि म माग्छु, मेरो आयु अनुसारको म भोगहरू मागौँला, के चाहिन्छ मलाई, अब मागौँला यति धेरै, अब आयु नै छैन भने कसले उपभोग गर्ने त, म त सिद्धिहाल्छु भनेर आयु हेर्दा त इन्द्रले भन्नुभयो तिम्रो आयु भनेको 48 मिनट छ जम्मा, मुहुर्त छ। उहाँले भन्नुभयो 48 मिनटको मेरो जीवन छ, अब भोग लिएर के गर्ने, तिमीले दिएको ऐश्वर्य मलाई के काम, मलाई तुरुन्त सेकेन्डका भरमा मलाई भूलोक पुर्याऊ भनेर प्रार्थना गर्नुभयो। तुरुन्तै इन्द्रले आफ्नो जो सङ्कल्प शक्तिले देवता विशेष छन् यहाँ ल्याइदिनु भयो र 48 मिनटभित्र सबै संसारको मोह परित्याग गर्न मात्रै 48 मिनट लाग्यो उहाँलाई, त्यो दृढता आउनका लागि त्यतिभित्र। अब हामीहरूको 48 वर्ष भइसक्यो होला, आउँदैन होइन। उहाँले 48 मिनटमा सबै त्यो परित्याग गरेर भगवान्लाई प्राप्त गर्नुभयो। हाम्रा 48 जन्म बितिसके, 48 वर्ष भइसक्यौँ, 48 घन्टामा पनि त्यो दृढता अलिकति पनि बढ्दैन, यस्तो स्थिति छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। यहाँ उमेर बाधक होइन, बुढो भएपछि पनि बुढेसकालमा पनि यो अजामिल हजुरलाई थाहा छ है, 88 वर्षको उमेरमा उसमा आएको त्यो परिवर्तन, 88 वर्षको उमेर। अहिलेको आफै कल्पना गर्नु, अजामिलको परिवर्तन भनेको 88 वर्षमा आयो र वास्तवमा भगवान्लाई प्राप्त पनि गरे। 88 वर्षमा सबै पारिवारिक मोह, धनको मोह सबै परित्याग गरेर अब निस्केका हुन्। 88 वर्षमा घर छोडे, झन्डै झन्डै गइसकेका थिए, घिटिक घिटिक भएका यमराजले तानिसकेका यमराजका दूतहरूले, तर भगवान्का पार्षदहरूले बचाउनु भयो, प्राण जान दिनु भएन। अनि होसमा आयो, वैराग्य आयो, घर छोडेर 88 वर्षको उमेरमा हिँडेर परमात्मालाई प्राप्त गरे यी अजामिलले। त भगवान्लाई प्राप्त गर्नका लागि लामो समय चाहिन्छ भन्ने होइन, वैराग्य, दृढ वैराग्य र त्यो साधनमा दृढता, दृढ सङ्कल्प हुनु पर्दछ। यही नै हो आवश्यक कुरा, यही यहाँ बताउँदै हुनुहुन्छ। त कहिले पनि अध्यात्ममा परमार्थको मार्गमा ढिलो हुँदैन र बुढेसकालमा पनि 90 वर्षमा पनि भगवान्का शरणमा जाँदा हुन्छ। कोही कोही भन्छन् नि ढिलो भयो, मैले के गर्ने, गल्ती गरिहालेँ, पहिले नै भगवान्को हुनुपर्ने रहेछ, भइएन, ढिलो भइहाल्यो भनेर कति बुढा मान्छेहरू रोइरहेको देखिन्छ। त कहाँ ढिलो भएको छ त? त्यो हुनु नै त्यो आएको समय तुरुन्तै अब त्यो बचेको 5 मिनट पनि सदुपयोग गर्नुपर्छ। राजा खटवाङ्ग प्रमाण छन् 48 मिनटभित्र मुक्ति पाएको। त्यो भगवान्को भर 50 मिनट, आधा घन्टै, 1 घन्टै बाँच्यो भने पनि त्यतिमा पनि मुक्ति मिल्न सक्छ। त्यही भएर भगवान्को हुन ढिलो गर्नु हुँदैन र ढिलै भइसकेको छ भने पनि होइन, म ढिलो भएँ, म पछि परेँ, अब म हिँड्न सक्दिनँ, म नियम आचार केही गर्न सक्दिनँ, अब अर्को जन्ममा भगवान्को हौला भनेर पनि बस्नु हुँदैन। यही जीवनमा त्यो कार्य पुरा गर्नु पर्दछ, भगवान्को हुनु पर्दछ भन्ने यो भिक्षुकले हामीहरूलाई यो शिक्षा दिँदै हुनुहुन्छ। त यो भिक्षुकको आत्मविश्लेषण सँगसँगै यो आजको कथालाई पनि विश्राम गरौँ। अब यो विश्लेषणलाई भगवान्ले कसरी व्याख्या गर्नुहुन्छ, त्यो भिक्षुकले जो मनमा जो सोचेका छन् त्यसलाई भगवान्ले कसरी समर्थन गर्नुभयो र भिक्षुकले एउटा गीत गाउँदछन्, अब वैराग्य आउँछ, यो दार्शनिक बन्छन्, ठुलो दार्शनिक है। दुःखमा दर्शन निस्किन्छ भने जस्तै सुखमा व्यक्ति दार्शनिक हुँदैन अरे, दुःखको पराकाष्ठामा व्यक्ति दार्शनिक हुन्छ अरे। र उहाँले दुःखको यस्तो दार्शनिक विश्लेषण गर्नुभएको छ, दुःख केलाई भनिन्छ, उहाँको भिक्षु गीत पनि हामी अब श्रवण गर्दै अगाडि बढ्नेछौँ। आजको सत्रलाई यहीँ विश्राम गरौँ। आफ्ना वाणी भगवानका आचार्यका श्री चरणमा अर्पण गर्दै वाणीलाई यहाँ विश्राम गरौँ। बोलो भक्तवत्सल भगवानको जय होस्, श्री लक्ष्मी वेंकटेश भगवानको जय होस्, श्री वराह भगवानको जय होस्, श्री भाष्यकार रामानुज स्वामीजी महाराजको जय होस्, जगत गुरु योगीराज स्वामी महाराजको जय होस्।
जय। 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 श्री नारायण। जय। जय।
सबैमा जय जय श्रीमन्नारायण।
जय।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण।